5 levels of spiritual maturity, अर्थात् आत्मिक जीवनको 5 स्तरहरू। आमेन। त्यसका तेस्रो भागमा हामी जान्छौँ अनि तेस्रो भाग म सुरु गरिहाल्छु, निकै लामो छ कुरो, मैले छिटो छिटो तुर्याउनु पर्ने हुन्छ। तेस्रो पोइन्ट थियो फ्रेन्ड अफ गड। आमेन। अनि हामीले दास हेऱ्यौँ, अनि हामीले हेऱ्यौँ नोकर हेऱ्यौँ, अनि आज हामीले हेर्नेछौँ परमेश्वरको मित्र। एउटा साह्रै अनि यो एकदमै रोचक एउटा लेभल छ, एउटा स्तर छ। जब हामी यो स्थितिमा आइपुग्छौँ नि, यो स्थितिमा आइपुग्दा हाम्रो विश्वासको लेभल कस्तो बढिसकेको हुन्छ भन्दा चाहिँ हामी परमेश्वरसँग निकै नजिक अनि घनिष्ठमा हामी बढ्दै गरेका हुन्छौँ। आमेन। किनकि एउटा कुरा चाहिँ हामीले जान्न पर्यो। मैले तपाईँलाई गत हप्ता पनि छोटो तपाईँलाई एउटा संक्षिप्तमा मैले भनिराखेर गएको थिएँ। बाइबलमा जब हामी अङ्ग्रेजी बाइबलमा फेलोसिप भन्छ, फेलोसिप अङ्ग्रेजीको जुन वर्ड फेलो छ त्यो भनेको चाहिँ उस्तै व्यक्तिहरू, सङ्घ भन्छ हाम्रो नेपालीमा चाहिँ सङ्घ, सङ्गति है, फेलोसिप अथवा सङ्गति। अनि फेलोसिप चाहिँ उस्तै व्यक्तिहरूसँग गरिन्छ, एउटै विचार भएको र एउटै माइन्डसेट भएको, अर्थात् साथीहरूसँग जहिले पनि हाम्रो एकअर्कासँग हाम्रो फेलोसिप हुन्छ, सङ्गति हुन्छ। त्यसले गर्दा यो लेभलमा आइपुग्दा तपाईँ हामीले बुझ्न सक्नु पर्यो कि जसै हामी यो लेभल पार गर्छौँ, नोकरदेखि अझै हामी माथिल्लो तहमा हामी उक्लिने कोसिस गर्छौँ भने हामी परमेश्वरको साथी हुन सक्छौँ। आमेन। त्यसले गर्दा बाइबलमा यूहन्ना 15 अध्यायको 14 अनि 15 येशू ख्रीष्टले यसरी भन्नुभयो, म त्यो पढेर सुनाउँछु तपाईँलाई। जे जे म तिमीहरूलाई आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हौ। अबदेखि म तिमीहरूलाई दास भन्दिनँ, किनकि दासले त्यसका मालिकले के गर्दछन् जान्दैनन्। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले तिमीहरूलाई सबै थाहा दिएको छु। आमेन। येशू ख्रीष्ट हाम्रो मित्र हुनुहुन्छ। जोरदार ताली बजाइदिनु येशू ख्रीष्टको लागि। त्यसले गर्दा हाम्रो विश्वासको लेभल चाहिँ हामी उहाँ हाम्रो प्रभु हुनुहुन्छ, हामीलाई पाप गऱ्यो भने हामीलाई नरकमा हाल्छ, यतिसम्म मात्र हामीले सीमित राखेका छौँ। तर त्योभन्दा माथि उक्लेर जब हामी आउँछौँ, हामी परमेश्वरको मित्र हुन्छौँ, उहाँसँग सङ्गति गर्ने लायकको व्यक्तिहरू हामी हुन पुग्छौँ। अनि यूहन्ना 15 अध्यायको 14 अनि 15 हामीले हेऱ्यौँ कि येशू ख्रीष्ट स्वयंले हामीलाई दास भन्दिनँ म तिमीलाई, अर्थात् म तिमीलाई नोकर पनि भन्दिनँ, म तिमीहरूलाई मित्र भन्छु। किनकि दास अनि नोकरलाई चाहिँ मालिकले के गर्दछ थाहा हुँदैन, तर एउटा मित्रलाई जहिले पनि एउटा मित्रले आफ्नो हृदयको कुरोहरू बाँडचुँड गरेको हुन्छ। आमेन। विशेष दिदीबहिनीहरूको झन् होइन, तपाईँहरूको कतिजना मित्र होला, मित्र छैन भने पनि तपाईँले सेयर गर्नुहुन्छ आफ्नो हृदयको कुरोहरू। तपाईँले अन्जान व्यक्तिलाई बाटोमा भेटेर बातचित गर्नु थाल्नुभयो भने पनि तपाईँले आफ्नो हृदयको सबै भकाउन फुटाउनुहुन्छ। हामी पुरुषहरू अलिकति अर्कै खालको हुन्छौँ है। भन्नु चाहिँ मित्र हरेक व्यक्तिलाई हामीलाई चाहिन्छ। हाम्रो जीवनमा पनि एउटा मित्र हुन्छ, अनि हामी मित्रलाई हाम्रो हृदयको कुरोहरू हामी सेयर गर्छौँ, परिवारको कुरोहरू सेयर गर्छौँ। कोही बेला परिवारमा तपाईँलाई दुःख भइरहेको हुन्छ, तपाईँले कसैलाई भन्नु सक्नुहुन्न, तर एउटा मित्रलाई तपाईँले पक्रेर यस्तो भइरहेको छ, मैले के गर्नुपर्ने हो भनेर तपाईँले भन्नुहुन्छ। कोही बेला तपाईँले आफ्नो अगुवालाई मित्र बनाउनु भएको छ भने अगुवाको अगाडि तपाईँले आफ्नो हृदय पोखाउनुहुन्छ र त्यहाँबाट तपाईँले सान्त्वना पाउनुहुन्छ। त्यसले गर्दा येशू ख्रीष्ट हाम्रो असल मित्र भएको कारणले गर्दा चाहिँ हाम्रो हृदयको सबै कुरोहरू, जुन कुराहरू हामी कसैलाई भन्नु सक्दैनौँ, तपाईँले गर्नुभएको गल्ती होस्, पाप होस्, अपराध होस्, परिवारमा नराम्रो थोक घटनाहरू होस्, येशूको अगाडि हामी भकानो फुटाइकन हामी भन्न सक्छौँ, किनकि उहाँ हाम्रो असल मित्र हुनुहुन्छ। आमेन। त्यसले गर्दा सबैभन्दा मुख्य कुरा येशू ख्रीष्टले के भन्नुभयो भन्दा चाहिँ दासलाई मालिकले के गर्नु आँटेको छ थाहा हुँदैन, अर्थात् स्वर्गका रहस्यका कुरोहरू दाससँग कहिले पनि सेयर गरिँदैन, कहिले पनि बाँडिँदैन। तर त्यो कुरो चाहिँ जब हामी मित्रको लेभलमा आइपुग्छौँ, मित्रलाई त्यो कुरोहरू थाहा हुन्छ कि मेरो मित्रकोमा कति धन सम्पत्ति छ, मेरो मित्रकोमा कति बिजनेसहरू छ, उसले कसरी बिजनेस गर्छ, केमा लगानी लाउनु आँटेको छ, उसको इन्भेस्टमेन्ट कति छ, एउटा मित्रलाई थाहा हुन्छ। उसको परिवारमा के के समस्या छ, एउटा मित्रलाई थाहा हुन्छ। धेरैचोटि आमा बाउलाई पनि थाहा हुँदैन, तर मित्रलाई थाहा हुन्छ उसको मनमा के घटिरहेको छ। त्यसले गर्दा असल मित्र हाम्रो जीवनमा हुनु अति नै मुख्यको कुरो छ। त्यसले गर्दा यो लेभलमा आइपुग्दा अब हामी मण्डली कस्तो स्थितिमा पुगेका हुन्छौँ भन्दा चाहिँ हामीलाई स्वर्गको रहस्यहरू थाहा हुन्छ। आमेन। येशू ख्रीष्टले त्यही कारण त मत्ती 13 भन्नुभयो, तिमीहरूले त स्वर्गको रहस्यहरू, भेदहरू जान्ने तिमीलाई बुद्धि दिएको छ। किन येशू ख्रीष्टले चेलालाई यो भन्नुभयो भन्दा, किनकि येशू ख्रीष्टले चेलालाई आफ्नो मित्र बनाउनु भएको कारणले गर्दा उनीहरूलाई स्वर्गको भेदहरू जान्ने, रहस्यहरू जान्ने, उनीहरूलाई त्यो ज्ञान उनीहरूलाई दिएको थियो। अनि जब जसै हामी यो लेभलमा पुग्छौँ नि, वचनको रहस्यको कुरोहरू तपाईँलाई थाहा हुँदै जान्छ। तपाईँलाई कोही बेला तपाईँको कम्प्लेन होला नि त, म त वचनै बुझ्दिनँ, प्रार्थना गर्छु, परमेश्वरको आवाज चाहिँ म सुन्दिनँ। अनि यो लेभलमा तपाईँ हुनुहुन्छ भने अब तपाईँ यो लेभलमा उक्लिनु पर्यो, एउटा मित्रको लेभलमा आइपुग्नु पर्यो। जस्तै तपाईँ मित्रको लेभलमा आइपुग्नुहुन्छ, तपाईँलाई वचन पढ्न साथ तपाईँलाई प्रकाश पाइहुनुहुन्छ, किनकि एउटा मित्रले तपाईँसँग साझा गर्नुहुन्छ आफ्नो रहस्यका कुरोहरू, स्वर्गको रहस्यको कुरोहरू तपाईँले बुझ्न थाल्नुहुन्छ। अनि मैले अघि भन्दै थिएँ, हामी जहिले पनि हाम्रो मित्रहरूसँग फेलोसिप गर्छौँ। यदि तपाईँको कुनै कम्पनी छ भने हामी नोकर अनि दासहरूलाई हामी काम मात्रै अराउँछौँ, हो कि होइन? तपाईँ कुनै पोस्टमा हुनुहुन्छ भने, कोही यहाँ पोस्टमा कोही व्यक्ति छन् भने या तपाईँभन्दा जुनियर छ भने तपाईँले जुनियरलाई जहिले पनि काम अराउनुहुन्छ, हो कि होइन? यो गरिदिनुहोस्, रेस्पेक्ट हुन्छ है, तर तपाईँले काम अराउनुहुन्छ, तर उसँग सङ्गति गर्नुहुन्न तपाईँले। तर जब तपाईँकै लेभलको पोस्टका व्यक्तिहरू छन् भने अब उसँग तपाईँको सङ्गति हुन्छ। आमेन। फेलोसिप सुरु हुन्छ, एकअर्कासँग तपाईँको एक्सपिरियन्सहरू तपाईँले साझा गर्नुहुन्छ। मानिलियो एउटा आइएएस अफिसर छ, मानिलियो एउटा आइएएस अफिसर छ, अनि आइएएस अफिसरले ऊ मुनिको सेवकहरूलाई उसले काम अराउँछ, तिमीले यो गर्नु, त्यो गर्नु, त्यो गर्नु। तर जसै उसले एउटा अर्को आइएएस अफिसरसँग उसको भेटघाट हुन्छ, उसँग उसको सङ्गति हुन्छ, साझा गर्छ, आफ्नो आफ्नो डिस्ट्रिक्टको के के हुँदैछ, कसो हुँदैछ उसले साझा गर्छ। त्यस्तै स्वर्गमा पनि यस्तै हुन्छ। यदि हामी नोकर अनि दासको स्थितिमा मात्रै बसिरह्यो भने परमेश्वरले हामीसँग उहाँको योजनाहरू साझा गर्न सक्नुहुन्न। तपाईँलाई अराउनुहुन्छ, तिमीले यो गर त्यो गर भनेर तपाईँलाई भन्नुहुन्छ, तर तपाईँसँग सङ्गति हुँदैन, तपाईँसँग सल्लाह परमेश्वरले माग्नुहुन्न, तपाईँसँग परमेश्वर त्यो दिल खोलेर बोल्न सक्नुहुन्न, किनभने हामी लेभल अझै पनि स्तर दास अथवा नोकरकै जस्तो विचारधाराले हामीले परमेश्वरलाई पछ्याइरहेका हुन्छौँ। त्यसले गर्दा किन हामी हरेक मण्डली यो लेभलमा उक्लिनु जरुरी छ भन्दा चाहिँ किन परमेश्वरले हामीलाई मित्रहरू बनाउनु भएको वास्तवमा। आमेन भन्नुहोस् न। जस्तै हामी उत्पत्तिमा हेर्छौँ भने परमेश्वरले आदम बनाउँदै गर्नुहुँदा उहाँले नोकरलाई बनाउनु भएको थिएन। त्यति बेला उहाँले म एउटा नोकर बनाउँछु भनेर उहाँले आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा आदम अनि हवालाई बनाउनु भएको थिएन। तर उहाँले आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा किन आदमलाई सृष्टि गर्नुभयो भन्दा चाहिँ किनभने परमेश्वरले उहाँसँग सङ्गति गर्नलाई एउटा मित्र बनाउनु हुँदै थियो। आमेन। त्यसले गर्दा त हामीलाई परमेश्वरले उहाँको पुत्रभन्दा केही तल माथि मात्र राख्नुभएको छ, अनि स्वर्गदूतहरूभन्दा पनि हामी मानव जातिलाई उहाँले श्रेष्ठ राख्नुभएको छ। आमेन। किन भन्दा चाहिँ परमेश्वरले हामीलाई उहाँको मित्र बनाउन चाहनुहुन्थ्यो। परमेश्वरले आदमलाई परमेश्वरको मित्र बनाउनु भयो, पृथ्वीको अधिकारमा साझा हकवाला परमेश्वरले बनाउनु भयो मित्र। परमेश्वर आइकन अदनको बगैँचामा आदमसँग सङ्गति गर्नुहुन्थ्यो, उहाँहरूसँग बातचित गर्नुहुन्थ्यो। तर आदमको अनाज्ञाकारिताले गर्दा ऊ पापको अनि अनाज्ञाकारिताको दास हुन पुग्यो। यो हाम्रो चुनाव छ, तपाईँ कसको दास हुन चाहनुहुन्छ या परमेश्वरको मित्र? आज तपाईँ पापको दास हुनुहुन्छ, अनाज्ञाकारिताको दास हुन चाहनुहुन्छ, यो हाम्रो चोइस हो। तर होइन, म परमेश्वरको मित्र हुन्छु, आदमको जस्तै गल्ती म दोहोऱ्याउँदिनँ भन्नुभयो भने आज खुल्ला छ अपर्च्युनिटी, माहौल खुल्ला छ, कोही पनि व्यक्ति आइकन म तपाईँको मित्र हुन्छु र तपाईँको हृदयको कुरोहरू म बुझ्न चाहन्छु भन्ने हुन्छ भने परमेश्वरले तपाईँलाई त्यो बेला स्वागत गरिराख्नु भएको छ। अनि जब हामी हेर्छौँ भने याकुबको पुस्तक 2:23 पद तपाईँले लेखिराख्नु होला, म तपाईँलाई रिक्वेस्ट गर्छु लेखिराख्नुहोस् है। अब युट्युबमा गएर तपाईँ डल्लै हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन, तर लेखिराख्नुहोस् अनि घरमा गएर मजाले पढ्नुहोस्, डल्लै भन्नु मिल्दैन। जेम्स 2:23 यसरी लेख्दछ कि परमेश्वरले अब्राहमलाई मित्र भन्नुभयो भनेर लेखेको छ। आमेन। परमेश्वरले अब्राहमलाई आफ्नो नोकर अनि दास भनेर उहाँले भन्नु भएन, तर मित्र भनेर उहाँले संज्ञा गर्नुभयो। किन भन्दा चाहिँ जब हामी 18 अध्यायलाई, उत्पत्ति 18 अध्यायलाई हामी पढ्छौँ भने चाहिँ परमेश्वरले सदोम अनि गमरामा एउटा ठुलो न्यायलाई ल्याउन चाहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो के म यो कुरोहरू मेरो मित्र अब्राहमदेखि मैले लुकाउनु त भनेर परमेश्वरले सोच्नुभयो। सायद स्वर्गदूतहरूलाई भन्नुभयो होला। अनि आइकन परमेश्वरले अब्राहमसँग सदोम अनि गमराको विषयमा सङ्गति गर्न सुरु गर्नुहुन्छ। आमेन। उहाँले काम अराउनु भएन, तैँले यो गर्नु त्यो गर्नु भन्नु भएन, तर एउटा साथीको जस्तो गइकन परमेश्वरले सबै के हुन लागिरहेको छ अब भविष्यमा सदोम अनि गमराको उहाँले आफ्नो हृदयको कुरोहरू साझा गर्नुभयो। अनि एउटा मित्रसँगै गुप्त कुरोहरू साझा गरिन्छ। यदि तपाईँको जीवनमा कोही घनिष्ठ व्यक्ति छ भने नि उसको तपाईँको गुप्त कुरोहरू तपाईँले भन्न सुरु गर्नुहुन्छ। तर कोही मित्र घनिष्ठ छैन भने हाई हेलो होला होइन, जय मसीह होला, तर तपाईँको गुप्तको कुरोहरू तपाईँले भन्न सक्नुहुन्न। अनि गुप्तको कुरो चाहिँ जहिले पनि एउटा मित्रसँग साझा गरिन्छ, सबैसँग गरिँदैन। त्यसले गर्दा परमेश्वरले हामीले यो वचन हेर्दै गर्दा हामी के बुझ्न सक्छौँ भन्दा चाहिँ परमेश्वरलाई एउटा असल मित्रको जरुरत छ, जससँग परमेश्वरले आफ्नो गुप्त अनि रहस्यको कुरोहरू तपाईँ अनि हामीसँग साझा गर्न चाहनुहुन्छ। अनि हामी हेर्छौँ नि परमेश्वरले उत्पत्ति 18:17 पदमा भन्नुभयो कि उहाँले आफ्नो हृदय अब्राहमसँग सदोम अनि गमोराको विषयमा उहाँले पोखाउनु भयो कि म के गर्न लागिरहेको छु भनिकन। अब्राहमको एटिट्युड अनि क्यारेक्टर एउटा साथीको लेभलमा आएको कारणले गर्दा चाहिँ अब्राहमले त्यो भन्नु साथ उसले बुझ्न सक्यो कि मैले के गर्नुपर्छ भनिकन। सायद हामी भए त खतम बनाइदिनुहोस् त्यो सदोम अनि गमोरालाई हामीले भन्, तर अब्राहम परमेश्वरको हृदयलाई उसले बुझ्यो कि परमेश्वरले बचाउन चाहनुहुन्छ कसैलाई, कसैले परमेश्वरले त्यहाँनिर एकपल्ट मौका दिन चाहनुहुन्छ भन्ने कुरा अब्राहमलाई थाहा भयो। अनि उसले तुरुन्तै आफ्नो परिवारलाई, लुत अनि उसको परिवारलाई बचाउने निर्णय लिन्छ। अनि जब पनि साथीको हृदय चाहिँ यस्तो हुन्छ, साथीको हृदय जब कसैको विषयमा परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ, हाम्रो आदित्य भाइको विषयमा परमेश्वरले देखाउनु भयो भने, मानिलियो मैले सपनामा आदित्य भाइले जुवा खेल्दै गरेको देखेँ अरे मैले सपनामा। अब जब हाम्रो साथीको माइन्डसेट हुन्छ नि, हामी के बुझ्छौँ भन्दा चाहिँ यस परमेश्वर, अनि परमेश्वरले एउटा साथीको हैसियतले त्यो गुप्त कुरा देखाउनु। अब तपाईँको गुप्त कुरोहरू परमेश्वरले देखाउनुमा केही इन्ट्रेस्ट छैन, उहाँ गसिप गर्ने उहाँ परमेश्वर हुनुहुन्न कि उसको गुप्त कुरो बताइकन उसको विरुद्धमा नराम्रो बोल्नलाई परमेश्वरले तपाईँलाई त्यो सपना वा दर्शन देखाउनु भएको होइन। तर किन चाहिँ आदित्य भाइले जुवा खेल्दै गरेको मलाई देखाउनु भयो त? आदित्य भाइ जुवा खेल्दैन है, तपाईँले हेर्दा यो भाइ त जुवा खेल्छ कि एल्डर बोले देखेछ नभन्नुहोस् होला है, मैले उदाहरण दिएको तपाईँलाई। हाम्रो आदित्य भाइ जुवा खेल्दै गरेको मैले सपनामा देखेँ भने अब मेरोमा मित्रको एटिट्युड क्यारेक्टर छ भने चाहिँ म परमेश्वरको हृदय बुझिहाल्छु। यस परमेश्वर, तपाईँले यो भाइको लागि मलाई प्रार्थना गर्नलाई बोलाउनु हुँदैछ, उसलाई सुझाव दिनको लागि बोलाउनु हुँदैछ। तर यदि नोकर अनि दासको हृदय हाम्रोमा छ भने चाहिँ अबै त्यो भाइले त जुवा खेल्दो रहेछ, होसियारी हो त्यो भाइसँग। तर जब हामी मित्रको हार्ट हामी आउँछ नि, परमेश्वरको मनलाई हामी बुझ्छौँ, परमेश्वरले किन मलाई देखाउनु भयो, मैले के गर्नुपर्छ थाहा भइहाल्छ। अनि अब्राहमलाई पनि परमेश्वरले किन देखाउनु भयो सदोम अनि गमोरा, थाहा थियो नि अब्राहमलाई पनि त्यो जग्गा श्रापित छ, दुष्ट छ भनिकन। तर अब्राहमले अन्तर्विन्ती गर्छ त्यो ठाउँको लागि। यो हो एउटा मित्रको एटिट्युड। जब मित्रलाई केही कुरा सेयर गर्छ नि, उसले उसको अर्को मित्रको हार्टलाई बुझिहाल्छ कि उसले वास्तवमा भन्नु चाहेको चाहिँ के हो। तर नोकर अनि दासले यहाँ बुझ्दैन। नोकर अनि दासले त्यही काम गर्छ जो मालिकले अडाएको हुन्छ। तर मित्रले एउटा मित्रको हृदयलाई बुझ्छ। अनि परमेश्वरले किन उहाँको हृदय बुझेको चाहनुहुन्छ, किन यो लेभलमा हामी आउनु जरुरी छ यो स्तरमा भन्दा चाहिँ, किनकि परमेश्वर उहाँको हृदय हामीले बुझेको चाहनुहुन्छ। हाम्रो हृदय त उहाँले बुझ्नुहुन्छ। हामी धेरैचोटि प्रार्थना, प्रभु तपाईँले मलाई बुझ्नुहुन्छ, तर परमेश्वरले त्यो शब्दलाई सुन्न उहाँ तयारी हुनुहुन्छ। यसो भनेको मण्डलीले, प्रभु म तपाईँको हृदयलाई म बुझ्न सक्छु, तपाईँको मनलाई, तपाईँको मुडलाई म बुझ्न सक्छु। अनि त्यो चाहिँ एउटा मित्रले मात्रै बुझ्छ कि मित्र कस्तो बाटोबाट गइरहेको छ भनिकन। अनि त्यसरी परमेश्वरले आफ्नो रहस्यहरू मित्रसँग पोखाउनुहुन्छ। त्यसले गर्दा हामी यो लेभलमा आउनु भनेको के हो भन्दा परमेश्वरको रहस्यको ज्ञानहरू अब हामी बुझ्न थाल्छौँ। बाइबल पढ्दा तपाईँलाई प्रकाश आउँछ, तपाईँले वचन सुन्दै गर्दा बढी तपाईँले सुन्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसरी नै जब हामी प्रस्थान 33:11 पदमा पढ्छौँ भने त्यहाँ यसरी लेखेको छ कि परमेश्वर मोशासँग यसरी बातचित गर्नुहुन्थ्यो आम्ने सामने, मानव कोही साथीसँग बातचित गरेको जस्तो। अनि त्यो लेभलमा, त्यो स्तरमा मोशा पुगेको कारणले गर्दा चाहिँ परमेश्वर मोशासँग आम्ने सामने साथीसँग बात मारेको जस्तो बात मार्थ्यो। सायद संसारमा थुप्रै तपाईँले यहाँ पनि यहाँ देख्नु भएको छ, जियो मार्ट छ होइन, छ, रिलायन्स छ, डिजिटल छ, रिलायन्स स्मार्ट छ, माथि बिग बजारलाई लिइकन अहिले स्मार्ट बजार भएको छ। के कहिले मुकेश अम्बानी त्यो दोकानमा आउनुभएको छ? कहिले सुन्नुभयो दार्जिलिङमा मुकेश अम्बानी आउनुभएछ भनेर? कहिले सुन्नुभयो मुकेश अम्बानी रिलायन्समा गएछ? कहिले सुन्नुभयो मुकेश अम्बानी आइकन चाहिँ त्यहाँको स्टाफहरूलाई ग्रिटिङ गरेछ? कहिले सुन्नुभयो? भएको छैन। मालिकले नोकरलाई ग्रिटिङ गर्नु आवश्यकता छैन, मालिकले मात्र काम अराउँछ। तर मुकेश अम्बानीको जो मित्रहरू छ नि, मित्रसँग बातचित हुन्छ, उनीहरूसँग मिटिङ हुन्छ, डिनर हुन्छ, ब्रेकफास्ट होला, कफी हुन्छ होला। तपाईँले मुकेश अम्बानीको मिटिङतिर जानुभयो भने ठुल्ठुलो उसको साथीहरू बोलाएको हुन्छ। किन यसो हुन्छ भन्दा चाहिँ किनकि नोकरले आफ्नो मालिकलाई देख्नु आवश्यकता छैन।
तर एउटा मित्रले एउटा मित्रलाई देख्दैन भने त्यो मित्रता हुँदैन। त्यसले जसै हामी यो मित्रतामा आउँछौँ नि, हामी परमेश्वरलाई देख्न सुरु गर्छौँ, उहाँको मनलाई हामी बुझ्न सुरु गर्छौँ। वचन पढ्दा उहाँले के चाहिँ भन्नुभएको, कसरी प्रार्थना गर्नु पर्ने रहेछ, उहाँको हार्टलाई तपाईँ हामी बुझ्न सुरु गर्छौँ। तर हामी दासकै लेभलमा छौँ भने चाहिँ हाम्रो लेभल त्यस्तै हुन्छ, हामी उहाँको मनलाई पनि बुझ्न सक्दैनौँ र परमेश्वरले पनि तपाईँसँग सङ्गति गर्न रुचाउनुहुन्न, किनकि सङ्गति चाहिँ जहिले पनि मित्रहरूसँग गरिन्छ। आमेन। त्यसले गर्दा यो लेभल कति हाम्रो लागि इम्पोर्टेन्ट छ भनिकन हामी बुझ्न सक्छौँ। अनि हामीले यूहन्ना सुसमाचार 14:16 ओह्रालो हामीले पढ्यौँ भने 16, 17 अनि 26 पदलाई हेऱ्यौँ भने पवित्र आत्मा पनि हाम्रो साथी भनेर त्यहाँनिर वर्णन गरिएको छ, होली स्पिरिट। त्यसले गर्दा आशिष बोल्दा जहिले पनि तपाईँले पास्टर दानले कसरी आशिष दिनुहुन्छ भन्दा यो वचनको आशिष हो, पवित्र आत्माको सङ्गति। अनि जसै येशू ख्रीष्ट मात्र हाम्रो साथी हुनुहुन्न, तर उहाँले पवित्र आत्मा चाहिँ किन संसारलाई दिनुभयो भन्दा चाहिँ हाम्रो मित्रको हिसाबमा, ताकि हामीसँग फेलोसिप होस्, मण्डलीसँग उहाँ सङ्गति होस् पवित्र आत्माको। त्यसले गर्दा यो खण्डमा उहाँलाई काउन्सेलर, कम्पेनियन भनेर वर्णन गरिएको छ। अनि यसको अर्थ के हो भन्दा चाहिँ एउटा असल मित्र मात्र तपाईँको असल सल्लाहकार, एउटा असल मित्र मात्र तपाईँको असल सङ्गी हुनसक्छ, जसले तपाईँलाई हर कुरोहरूमा सही बाटोमा तपाईँलाई डोर्याउँछ। अनि तपाईँले हितोपदेश 18:24 हेर्नुहोस्, सबै कुरोभन्दा के लेखेको छ भन्दा चाहिँ त्यो भर्स पढौँ न हामी, भाइ यहाँ लगाइदियो, हितोपदेश 18:24, हितोपदेश 18:24, प्रोभर्ब्स 18:24। कुनै कुनै साथीहरू बेफाइदाको कुराको लागि मात्र असल हुन्छन्, तर मित्र चाहिँ त दाजुभाइभन्दा पनि नजिकको हुन्छ। मित्र यति साह्रो तपाईँको छेउमा हुन्छ, तपाईँले आफ्नो हृदयको कुरोहरू, आफ्नो पीरहरू तपाईँले पोखाउन सक्नुहुन्छ। त्यसले गर्दा येशू किन पवित्र आत्मा हाम्रो असल मित्र हुनुहुन्छ भन्दा चाहिँ किनकि उहाँले गुप्त गहिरो अनि गुप्त कुरोहरू प्रकट गर्नुहुन्छ। अनि पवित्र आत्माको विषयमा भन्दै गर्नुहुँदा येशू ख्रीष्टले यसरी भन्नुभयो चेलाहरूलाई, जे पिताका हुन् ती मेरा हुन्, अनि जे मेरा हुन् त्यही मबाट लिकन चाहिँ पवित्र आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ अथवा प्रकट गर्नुहुन्छ भनेर लेखेको छ। त्यसले गर्दा जसै हामी पवित्र आत्मासँग हामी मित्रता लाउँदै जान्छौँ नि, पवित्र आत्माले उहाँको रहस्यहरू तपाईँलाई अनि हामीलाई पोखाउन थाल्नुहुन्छ। तर यो लेभलमा हामी आउन जरुरी छ। हाम्रो माइन्डसेट, हाम्रो क्यारेक्टर, हाम्रो एटिट्युडहरू चेन्ज हुनु, परिवर्तन हुनु एकदम जरुरी छ। यदि हामी नोकरकै लेभलमा बस्छौँ भने हामीले त्यही काम पाउँछौँ अनि त्यसरी नै हामीले परमेश्वरलाई चिन्छौँ। अब परमेश्वर त डरलाग्दो हुनुहुन्छ, मेरो मालिक एउटा हामीले गत हप्ता हेर्दै थियौँ होइन, तोराको उखान, तपाईँ त डरलाग्दो हुनुहुन्छ, न तपाईँ त नरोपेको ठाउँमा पनि तपाईँ त कटनी माग्नुहुन्छ भनेर उसले एउटा नोकरले चिनेको थियो। नोकरले यसरी मात्रै चिन्छ आफ्नो मालिकलाई, तर मित्रले के भन्छ, मेरो प्रिय प्रिय मित्र, असल मित्र। अनि मित्रसँग जहिले पनि एक अर्कासँग हाम्रो घनिष्ठ सङ्गति हुन्छ। आमेन। त्यसले गर्दा यूहन्ना 15:13 पदमा येशू ख्रीष्टले के भन्नुभयो भन्दा चाहिँ असल मित्रले आफ्नो साथीको लागि प्राण दिन्छ, अथवा असल आफ्नो साथीको लागि प्राण दिनुभन्दा कुनै थोक पनि असल मित्रको लागि राम्रो, कुनै पनि थोक त्योभन्दा ठुलो छैन भनेर येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 15:13 पदमा। अनि येशू ख्रीष्टले यो प्रमाण गर्नुभयो, उहाँ किन हाम्रो असल मित्र हुनुहुन्छ भन्दा चाहिँ सबै मित्रहरूभन्दा सायद तपाईँको साथी होला। कोही बेला हामी धेरै साथीको लागि हामी चर्च आउन बिर्सी पठाउँछौँ, साथीको लागि हामी धेरैचोटि पाप गरी पठाउँछौँ, साथीको लागि हामी सिगरेट खाइ पठाउँछौँ, साथीको लागि हामी खैनी खाइ पठाउँछौँ, साथीको लागि हामी सङ्गतिलाई छोडी पठाउँछौँ। तर येशू ख्रीष्टभन्दा ठुलो असल मित्र हाम्रो कोही पनि छैन जसले हाम्रो लागि प्राण दिन्छ। यदि तपाईँको साथीले तपाईँलाई पाप गर्न लाउँदैछ भने एकपल्ट सोधी हेर्नुहोस्, के तिमी मेरो लागि प्राण दिन सक्छौ? मलाई किडनी चाहियो भने तिमीले एउटा किडनी दिन सक्छौ? मलाई एकपल्ट सोधी हेर्नुहोस्। के तिम्रो प्राण दिएर पनि मलाई बचाउन सक्छौ? एकपल्ट सोध्नुहोस्। यदि कसैले तपाईँलाई असल मित्र भनेर भन्दैछ भने चाहिँ र पाप गर्नु लाउँदैछ र तपाईँ त्यसको लागि तपाईँ पापी हुनु तपाईँ तयारी हुनुहुन्छ भने चाहिँ तपाईँले आज त्यो मित्र वा तपाईँको साथीहरूलाई सोध्नुहोस्। अनि येशू ख्रीष्टभन्दा असल मित्रहरू कोही पनि हुन सक्नुहुन्न। त्यसले गर्दा हामी यो लेभलमा आउन जरुरी छ। मैले छिटो छिटो भनेको टाइम छैन, 12:30 भइसकेछ। भिन्नता के छ अब हेरौँ। एउटा सर्भेन्ट र एउटा फ्रेन्डको भिन्नता चाहिँ हामी के पाउनुहुन्छ भन्दा चाहिँ सर्भेन्टले चाहिँ जहिले पनि नोकरले चाहिँ परमेश्वरको लागि काम गर्छ, परमेश्वरको लागि, परमेश्वरको निम्ति। अब यी परमेश्वरको काम गर्नुपर्छ, त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ। तर मित्रले चाहिँ परमेश्वरसँग काम गर्छ। आमेन भन्नुहोस् न। परमेश्वरको काम गर्नु र परमेश्वरसँग काम गर्नु भिन्दै कुरो छ। यहाँ मैले अघि उदाहरण दिएँ तपाईँलाई, मुकेश अम्बानीको यता स्टोरमा, रिलायन्समा, त्यहाँको जति पनि स्टाफहरू छ उसले मुकेश अम्बानीको लागि काम गरिरहेको छ, मुकेश अम्बानीको रिलायन्स कम्पनीको लागि। तर जति पनि सेयर होल्डर्सहरू छ नि रिलायन्सको सेयर होल्डर्स भने जसले त्यो कम्पनीमा पैसा लगाएको छ, तिनीहरूले चाहिँ मुकेश अम्बानीसँग काम गर्छ। अनि मुकेश अम्बानीको प्रफिट डरलाग्दो बढेर गयो भने त्यहाँ काम गर्नेको स्यालेरी त्यति नै हुन्छ, अलिकति बोनस पाउला। तर मुकेश अम्बानीको जसरी रिलायन्स कम्पनीको प्रफिट बढ्छ नि, सेयर होल्डर्सको पनि प्रफिट बढ्छ। किनकि सेयर होल्डर्सहरू चाहिँ मुकेश अम्बानीसँग काम गर्छ, तर कर्मचारीहरू चाहिँ मुकेश अम्बानीको निम्ति काम गर्छ। त्यस्तै माइन्डसेट तपाईँ नि हाम्रो हुन्छ। जसै तपाईँ यो लेभलमा आउनुहुन्छ, अब नो मोर तपाईँ परमेश्वरको काम गर्नुहुन्न, तपाईँ तर परमेश्वरसँग काम गर्नुहुन्छ। परमेश्वरसँग एज अ मित्र भइकन, साझेदारी भइकन तपाईँ परमेश्वरले काम गर्नुहुन्छ। एउटा गोरुको हलो जोतेको जस्तै हुन्छ। जस्तै गाई दुईटा हुन्छ नि होइन, त्यसमा अब के हुन्छ, एउटा गाई तपाईँ हुनुहुन्छ नि, अर्को गाईमा येशू ख्रिस्ट उभिकन अब सँगै तपाईँले हलो जोत्न थाल्नुहुन्छ अथवा सेवकाई गर्न सुरु गर्नुहुन्छ सँगै। सधैँ त नभए हामी परमेश्वरको काम गरिरहेको हुन्छ, तर जब हामी मित्रको लेभलमा आउँछौँ परमेश्वरसँग काम गर्ने हुन्छ हामी। आमेन। अनि नोकरले चाहिँ जहिले पनि स्यालेरीको लागि काम गर्छ, हो कि होइन भन्नु त? तलब पाउँछ, तपाईँले काम गर्नुहुन्छ, तपाईँलाई पैसा दिन्छ अथवा रिवार्डको लागि, इनामको लागि। तर एउटा मित्रले मित्रताको खातिर, त्यो प्रेमको खातिर काम गर्छ। जहिले पनि परमेश्वरको प्रेमलाई अगाडि राखेको हुन्छ। अनि एउटा मालिक र नोकरको त्यति इमोसनल अट्याचमेन्टहरू हुँदैन। तपाईँ कुनै पनि तपाईँको इमोसन हुनुपर्ने कामै छैन। तपाईँले काम गर्नुहुन्छ, मालिकले तपाईँलाई पैसा दिन्छ, मालिकले पैसा दिएन भने तपाईँले काम गर्नुहुन्न। त्यसले गर्दा हामी धेरैचोटि कस्तो विश्वासहरू गनाउँछ भन्नु त, खै यत्रो साल मैले प्रभु पुजेँ, खै त। अनि यो चाहिँ नोकरको हार्ट हो, किनकि नोकरलाई जबसम्म रिवार्ड आउँदैन उसले काम गर्दैन। हिजो अस्तिसम्म तपाईँले रिवार्ड पाउनुहुँदै, तपाईँले प्रार्थनाको उत्तर पाउनुहुँदै थियो र परमेश्वर तपाईँको लागि सर्वसर्व थियो। तर जसै तपाईँ परिस्थितिबाट जान थाल्नुभयो, अब तपाईँले मालिकलाई प्रश्न उठाउन थाल्नुभयो, खै मेरो स्यालेरी, यत्रो काम गरेँ त मैले सब कुछ छोडेँ, खै त। अनि यो चाहिँ नोकरको विचारधारा हो। तर मित्रको त्यस्तो हुँदैन। मित्रले जहिले पनि आउट अफ लभ काम गरिरहेको हुन्छ। परमेश्वरका लागि म काम गर्छु, उहाँले मलाई इनाम दियोस् नदियोस्, तर उहाँ मेरो मित्र हुनुहुन्छ, म उहाँको लागि काम गर्छु। यो विचारधारा अन्तर तपाईँले पाउनुहुन्छ। त्यसले गर्दा इमोसनल अट्याचमेन्ट हुँदैन नोकर अनि मालिककोमा। तर यता चाहिँ इमोसनल अट्याचमेन्ट हुन्छ। एउटा फ्रेन्ड र एउटा मित्रताको कस्तो महत्त्व हुन्छ। पुरानो जमानामा त यो पास्टर नि हामीलाई थाहा होला, मित लाउने एउटा रीति थियो, मित लाइन्थ्यो एउटा, कुनैलाई यति गहिरो मित हुन्थ्यो। मलाई थाहा छ, म सानो हुँदा मेरो बोजूको मित थियो एउटा माडीबुङ ठाउँमा। अनि हामी सानो हुँदा चाहिँ त्यो मितको यति साह्रो कडा साइन हो, अनि त्यो मितको कारणले गर्दा चाहिँ हामी त्यहाँ आउँथ्यौँ। एउटा फ्रेन्डसिपको एउटा साइन हुन्थ्यो त्यति बेला हाम्रो नेपाली जातिमा, अरू जातिमा थाहा थिएन। मेरो बोजूको त्यो साइन हो, बोजू र बोजूको। अनि हामी कुनै पनि स्थितिमा त्यो ठाउँमा परिआएको खण्डमा हामी उभिनै पर्थ्यो र उनीहरू हाम्रोमा परिआएको खण्डमा हामी उभिनै पर्थ्यो। त्यसले गर्दा चाहिँ त्यो मितको साइन यति साह्रो स्ट्रङ हुन्थ्यो त्यति बेला। इमोसनल हुन्छ, अट्याचमेन्ट हुन्छ। तपाईँको फ्रेन्ड अरूसँग ज्यादा बोल्दैछ भने तपाईँलाई ईर्ष्या जाग्छ नि होइन, अब मेरो साथी त त्यस्तै हुन्छ। परमेश्वरले तपाईँले कुनै कुरालाई ज्यादा ध्यान दिनुहुँदैछ भने अब परमेश्वरले अलिकति ज्यादा हुँदैन यसमा जेलसी भन्ने कुरा, किन तपाईँलाई थाहा हुन्छ उसको पनि व्यक्तिगत लाइफ छ भनिकन, तर कम्ती भए पनि तपाईँलाई हल्का ईर्ष्या लाग्छ मित्र अर्को मित्रसँग ज्यादा बोल्दै गर्दा। अब नोकरलाई चाहिँ परमेश्वरले काम अडाउनु चाहिँ आउनुहुन्छ, काम अडाउँछ, जाइहाल्छ। तर परमेश्वर जब मित्रको लेभलमा हामी पुग्छौँ नि, सङ्गति गर्न आउनुहुन्छ, हामीसँग बातचित गर्न आउनुहुन्छ, हृदयको कुरोहरू पोखाउन आउनुहुन्छ। आफ्नो मालिकको लागि एउटा नोकर आज्ञाकारी हुन सक्छ, तर एउटा मित्र एउटा मित्रको लागि साह्रै प्यारो हुन्छ। आमेन। बुझ्नुभयो? मालिकको लागि एउटा नोकर आज्ञाकारी हुन सक्ला, तर यदि हामी परमेश्वरको लेभलमा, मित्रको लेभलमा छौँ भने हामी परमेश्वरको नजरमा साह्रै प्यारो हुन्छ। आमेन। साह्रै माया गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई भन्नुहुन्छ मेरो हृदयले खाएको मान्छे। जब यो लेभलमा आउँछ हामीले अब फ्रेन्ड अफ गड हामी सक्यौँ मित्रको। अब चौथो लेभल छ, चौथो खुर्किलो, जो हाम्रो स्पिरिचुअल म्याचुरिटीको चौथो स्तर के हो भन्दा चाहिँ अब हामी अझै यो लेभलदेखि पनि माथि बढेर जानु हो भने चाहिँ अब हामी हुन्छौँ सन्स अफ गड। आमेन। यो लेभल साह्रै चाख लाग्दो छ। हामी परमेश्वरको पुत्रहरू हुन्छौँ, पुत्रीहरू हामी त होइन कि नभन्नुहोस्, एउटा पोजिसन मात्रै हो। प्रेसिडेन्ट कोही पनि हुनसक्छ होइन, प्रेसिडेन्ट जस्तै एउटा सन्स अफ गड भनेको चाहिँ एउटा टाइटल। अनि जसै हामी अब फ्रेन्डदेखि पनि हामी उकालो पुग्छौँ नि, हामी परमेश्वरको छोरा वा छोरीहरू कहलाइनु थाल्छौँ। आमेन। अब छोरा छोरी कहलाइनु साथ बुझिहाल्नुहोस्, तपाईँलाई परमेश्वरको रहस्यको विषयमा मात्र थाहा छैन, गुप्त कुरोहरू मात्रै थाहा छैन, गुप्त कुरोहरू मात्रै मित्रलाई चाहिँ गुप्त कुरोहरू मात्रै थाहा हुन्छ, तर नोकरलाई छोरालाई चाहिँ गुप्त कुरो थाहा पनि हुन्छ, मेरो बाउको कहाँ कहाँ लगानी छ त्यो पनि थाहा हुन्छ, अनि अधिकार पनि हुन्छ। आमेन। छोराले मात्र अधिकार पाउँछ। मनोज दाजुको घरको अधिकार अक्सरै नानीले मात्रै पाउँछ, मेरो नानीलाई पनि दिनु न भने मनोज दाजुले दिँदैन होइन, डिकन मनोज, किनकि हाम्रो पुस्तेनी अधिकार चाहिँ हाम्रो छोराछोरीले पाउँछ। त्यस्तै जसै हामी यो लेभलमा पाउँछ पुग्छौँ नि, हामी परमेश्वरसँगको साँझे हकवाला भएका हुन्छ। आमेन। हामी त्यो विषयमा अहिले हेर्दै जानेछौँ। यो लेभलमा आएपछि चाहिँ अब हामी परमेश्वरको सम्बन्धमा मात्र बलियो हुँदैनौँ, तर अधिकारमा पनि हामी साँझे हकवाला हुन्छौँ। आमेन। अघि मित्रको विषयमा हेऱ्यौँ, मित्रलाई सबै कुरो थाहा हुन्छ आफ्नो साथीको के के बिजनेस छ, तर उसले त्यो अधिकार प्रयोग गर्नु पाउँदैन, तर छोराले त्यो अधिकार प्रयोग गर्नु पाउँछ, आफ्नो बाउको नाम चलाउनु पाउँछ। आमेन। मेरो दुईटा छोरा छ, नवीन निशान, तिनीहरूले मेरो नाम चलाउनु पाउँछ, उनीहरूको डकुमेन्टमा हेर्नु मेरो नाम छ। तर गौतम मेरो साथी हो, म गौतमको नाम मेरो छोरालाई दिनु सक्दिनँ नि, किनभने हामी मित्र हौ असल, हामी एकअर्कामा फेलोसिप छ, हामी बातचित गर्छौँ, सेवकाईसँगै मिलेर गर्छौँ। तर पनि अब गौतमको जो अधिकार छ उसको नानी एल्साले मात्रै पाउँछ। अनि त्यस्तै तरिकाले जसै हामी यो लेभलमा आइपुग्छौँ नि, हामीले परमेश्वरको अधिकारहरू हामीले बुझ्न थाल्छौँ कि एउटा विश्वासी चाहिँ हामीलाई अधिकार पनि दिनुभएको रहेछ भनेर हामी बुझ्न सक्छौँ। र यति बेला चाहिँ के हुन्छ भन्दा जब हामी सनसिपमा हामी आउँछौँ, परमेश्वरको छोरा अनि छोरीको लेभलमा आइपुग्दै गर्दा हामी परमेश्वरको इच्छाहरूलाई हामी बुझ्न सुरु गर्छौँ, उहाँको भिजनहरूलाई हामी बुझ्न सुरु गर्छौँ, उहाँको दर्शनलाई, मेरो बाउले के चाहनुहुन्छ, यो कम्पनीलाई अझै कसरी अगाडि बढाएको चाहनुहुन्छ। जस्तै आज होइन हाम्रो इन्डियाको सबैभन्दा धनी मान्छे उहाँै हुनुहुन्छ, उहाँको उदाहरण दिएको मैले, अनन्त अम्बानी। उहाँले किन बिजनेसलाई अगाडि बढाइरहेको छ? किनकि उसले बाउको भिजनलाई पक्रेको छ, मुकेश अम्बानीको दर्शनलाई पक्रेर अगाडि बढिरहेको। त्यस्तै जसै हामी परमेश्वरको छोराछोरीको दर्जामा आइपुग्छौँ नि, हामी परमेश्वरको दर्शन अनि भिजनलाई, उहाँको इच्छालाई हामी बुझ्न सुरु गर्छौँ। त्यसले गर्दा येशू ख्रीष्टले परमेश्वरको छोरा वा छोरी तिनीहरू हुन् जसले परमेश्वरको वचन सुन्छन् अनि त्यो पालन गर्छन् र उहाँको इच्छालाई पुरा गर्छ भने येशू ख्रीष्टले किन भन्नु भन्छ? किनकि छोराले जहिले पनि आफ्नो बाउको इच्छालाई पछ्याउँछ। आमेन। अनि त्यो छोराछोरीहरू एकदमै निर्दय हो जसले परमेश्वर आफ्नो बाउको इच्छालाई बुझेका हुँदैनन् र बाउको माइन्डलाई बुझ्दैनन्। पास्टर स्यामसनको इच्छा यो थियो कि पास्टर हाम्रो दान दादा एउटा पास्टरी सेवकाईमा आउनु पर्ने थियो। पास्टर दान धेरै साल उहाँ भाग्नुभयो सेवकाईदेखि, तर एक दिन उहाँले आफ्नो बाउ हाम्रो अङ्कलको हार्टलाई उहाँले बुझ्नुभयो र सेवकाईमा उत्रिनु भयो। यो हो। त्यसरी नै हामी आफ्नो बाउको हृदयलाई बुझ्न सुरु गर्छौँ। यूहन्ना 1:12 यसरी भन्नुभयो उहाँले, येशू ख्रीष्टले जतिले उहाँलाई विश्वास गरे, उहाँको नाउँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। हामी किन उहाँको छोराछोरी भयो भन्दा चाहिँ ऊ येशू ख्रीष्टको बलिदानको कारणले गर्दा। जब हामीले येशू ख्रीष्टलाई यस तपाईँ क्रुसिफिकेसन हुनुभएको, हाम्रो लागि मर्नु भएको जस्तै हामीले भन्यौँ, हामी उहाँको छोरा वा छोरी भयौँ। त्यसले गर्दा हामी यो लेभलमा आउन सक्छौँ। यो मण्डलीको स्तर हो, तपाईँको अन्डरस्ट्यान्डिङको लेभल हो। कुन अन्डरस्ट्यान्डिङमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? दासकै लेभलमा बस्न चाहनुहुन्छ कि या एउटा छोरासम्म पुग्न चाहनुहुन्छ? दासले अधिकार चलाउनु पाउँदैन, उसलाई मालिकको घरमा सुख शान्ति हुन्छ, मित्रलाई सबै रहस्यहरू थाहा हुन्छ आफ्नो मित्रको, तर अधिकार चलाउनु पाउँदैन। जसै हामी छोराको लेभलमा आइपुग्छौँ नि, अधिकार चलाउनु सक्छ उसले। त्यसले यो लेभलमा आउनेले मात्र शक्तिशाली काम गरिरहेको हुन्छ। आजको दिनमा बिमारीहरू निको हुन्छ त यो लेभलमा आएको व्यक्तिहरू हुन्छन्, किनकि उनीहरूलाई अधिकार थाहा हुन्छ, मेरो पितामा चाहिँ यो अधिकार छ र म पनि गर्न सक्छु भनिकन साँझे हकवाला भएर काम गरिरहेको हुन्छ। अनि हामी परमेश्वरको पुत्र हौँ भनिकन विभिन्न खण्डमा तपाईँले लेखिराख्नुहोस्। गलाती 3:26 अनि गलाती 4:6 अनि रोमी 8:14। म फेरि रिपिट गर्छु, गलाती 3:26, 4:6 अनि रोमी 8:14। यी पदहरूमा पनि हामी परमेश्वरको छोरा वा छोरीहरू हौँ, हामी हकवाला हौँ भनेर चाहिँ यो विषयमा तपाईँले वर्णन गरिराख्नु, परमेश्वरले वर्णन गर्नुभएको छ। परमेश्वर आदमसँग एलोहिम अर्थात् सृष्टिकर्ता भनिकन उहाँ देखा पर्नुभयो। उत्पत्तिमा जस्तै हामी हेर्छौँ भने आदिमा परमेश्वर भनेको छ, वास्तवमा in the beginning the Elohim created the heavens and the earth भनेर भनिएको। उत्पत्तिमा एलोहिम अथवा सृष्टिकर्ताले परमेश्वर जब उत्पत्तिमा हामी हेर्छौँ भने हामी आदमसँग उहाँ सृष्टिकर्ता भइकन उहाँले देखा पर्नुभयो भने उहाँले सृष्टि गर्नुभयो।
नोआ अनि अब्राहम अनि अरूहरूसँग उहाँ सर्वशक्तिमान परमेश्वर, the lord almighty God भनिकन उहाँ मानिस कहाँ देखा पर्नुभयो। अनि हामी मोसा अनि जसुवाको समयमा त्यो मिश्रको समयदेखि हामी निक्लिआएको समयलाई हामी हेर्छौँ भने परमेश्वरले I am that I am or I the Lord deliverer, म उद्धार गर्ने परमेश्वर हुँ भनिकन, लर्ड भनेको नि उद्धार गर्ने परमेश्वर हुँ भनिकन उहाँ देखा पर्नुभयो। उहाँ सबै अगमवक्ताहरूसँग पनि उहाँ एउटा शक्तिशाली एउटा परमप्रभु अर्थात् एउटा उद्धार गर्ने लर्ड अनि एउटा अलमाइटी गड भनिकन उहाँ अगमवक्ताहरूसँग उहाँ देखा पर्नुभयो। तर जसै हामी नयाँ नियममा आउँछौँ, येशू ख्रीष्ट आफ्नो पुत्रलाई पठाउनु भयो भने उहाँले भन्नुभयो, now I am your father. येशू ख्रीष्टलाई पठाउनु भएपछि चाहिँ हामी के बुझ्छौँ भन्दा चाहिँ अब हाम्रो सम्बन्ध चाहिँ उहाँसँग बाउ अनि छोराको हुन पुग्यो। त्यसले गर्दा अब नो मोर, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ यस उहाँ डेलिभरर पनि हुनुहुन्छ। त्योभन्दा घनिष्ठ सम्बन्धलाई येशू ख्रीष्टले लिएर आउनुभयो एउटा बाउ अनि छोराको। त्यसले गर्दा येशू ख्रीष्टद्वारा नै हामी उहाँलाई आफ्नो बाउ भन्न सक्छौँ। मत्ती 3:17 यसरी लेखेको छ, येशू ख्रीष्टलाई हामी त्यो पढौँ ल, परमेश्वरले के भन्नुभयो भन्दा चाहिँ त्यहाँनिर तपाईँले माथि देख्नुभयो भने पढ्न सक्नुहुन्छ ल, मत्ती 3:17। यो येशू ख्रीष्टलाई मात्रै भनिएको होइन, तर हामी मण्डलीलाई पनि भन्नुभएको उहाँले। यदि हामीले पनि येशू ख्रीष्ट जस्तै त्यो एटिट्युडलाई हामीले अप्नायौँ भने नि उहाँको पनि तपाईँ अनि हामीलाई आवाज यही छ, तिमी मेरो प्रिय पुत्र हौ, म तिमीसँग खुसी छु, तिमीसँग म खुसी छु। अनि बाउ आफ्नो छोरासँग त्यति बेला खुसी हुन्छ जब छोराले आफ्नो बाउको इच्छालाई पुरा गर्छ, इच्छालाई पछ्याउँछ, बाउको बाटोलाई हेर्छ। त्यसले गर्दा परमेश्वरले येशू ख्रीष्टलाई आफ्नो योजना बताउनु भयो अनि उहाँ सँगसँगै हेर्नुभयो। टाइम कुद्दै रहेछ। अनि छोरासँग चाहिँ मैले भने अथोरिटी हुन्छ। मत्ती 28:18 हेर्छौँ भने येशू ख्रीष्टले भन्नुभयो सबै अधिकार चाहिँ मलाई दिएको छ भनिकन मत्ती 28:18 तपाईँले लेखिराख्नुहोस्। मत्ती 9:6 भन्नुभयो मलाई पाप गर्ने अधिकार पनि दिएको छ भनिकन येशू ख्रीष्टले भन्नुभयो। यूहन्ना 5:27 भन्नुभयो मलाई न्यायहरू बोल्नको लागि पनि अधिकार दिएको छ भनिकन येशू ख्रीष्टले भन्नुभयो। अनि यो अधिकार चाहिँ एउटा पुत्रलाई हुन्छ। अनि येशू ख्रीष्टले पनि चेलालाई यही भन्नुभयो उहाँ जान लाग्नुहुँदा, जसको पाप तिमीहरू क्षमा गराउला तिनीहरूको पाप क्षमा हुनेछ नि, जसको पाप तिमीहरू रहन दिन्छ उनीहरूको पाप रहनेछ। यस्तो अधिकार पो छ त मण्डलीलाई। एउटा यो चाहिँ छोरालाई सनसिपमा आएपछि मात्र हामीलाई यो अधिकार हुन्छ। त्यसले गर्दा यो लेभलमा आइसकेपछि हामी परमेश्वरले दिनुभएको, स्वर्गीय पिताले दिनुभएको अधिकारलाई, त्यो अटर्निटीलाई हामी चलाउन सक्छौँ। आमेन। हामी उहाँले दिनुभएको स्वर्गको अधिकारलाई हामी युज गर्न सक्छौँ। यो लेभलमा हामी आइपुग्दा हामी अब साधारण हाम्रो प्रार्थना हुँदैन, प्रभु मलाई दिनुहोस्, तर हामी जे कुरा पनि अधिकार साथ हामी बोल्छौँ विथ फुल कन्फिडेन्ट। तपाईँभित्र एउटा कन्फिडेन्ट आउँछ। छोरामा के हुन्छ भन्दा चाहिँ तपाईँको आफ्नो बाउको नाम थाहा पाएपछि नि तपाईँलाई त्यो कन्फिडेन्ट आउँछ, मेरो बाउ चाहिँ को हुनुहुन्छ भनिकन यति डरलाग्दो कन्फिडेन्टले तपाईँ बोल्न सुरु गर्नुहुन्छ। अनि जहाँ पनि तपाईँ प्रचार गर्नुहुन्छ तपाईँले अलवेज यो लेभलमा आइसकेपछि चाहिँ तपाईँलाई कुनै डाउटै हुँदैन। परमेश्वरले ब्लेस गर्नुहुन्छ भनेपछि तपाईँको त्यो जुन सेन्टेन्समा छ नि कुनै डाउट हुँदैन, किनकि तपाईँलाई थाहा छ मेरो बाउ चाहिँ को हुनुहुन्छ र कुन चाहिँ बाउको वचन चाहिँ मैले बोल्दैछु भनिकन तपाईँलाई थाहा हुन्छ। त्यसले उहाँ हाम्रो फेथफुल, हाम्रो परमेश्वर, हाम्रो अब्बा पिता हुनुहुन्छ। अनि रोमी 8:14-17 पढ्नुभयो भने यसै गरेको छ, हामी चाहिँ किन उहाँको छोराछोरी भयो भन्दा चाहिँ येशू ख्रीष्टद्वारा हामी उहाँको छोराछोरी भयो, त्यसले गर्दा हामी उहाँलाई अब्बा पिता भनी हामी पुकारा गर्न सक्छौँ। अनि यसो लेखेको छ, औ हामी सन्तान हौ भने त हामी हकवाला पनि हौ, येशू ख्रीष्टसँगको हाम्रो साझी हकवाला छ। आमेन। जोरदार ताली बजाएर हाम्रो येशू ख्रीष्टलाई हामी महिमा दिउँ। हामी उहाँको साझी हकवाला भएका छौँ। अनि जसै हामी यो लेभलमा आउँछ नि पुत्रको, हामीलाई थाहा हुन्छ कि परमेश्वरसँग, स्वर्गसँग मेरो साझी हकवाला छ। अब तपाईँ परमेश्वरको लागि काम गरिराख्नु भएको छैन, तर तपाईँको अधिकारको लागि, तपाईँकै कुरो मेरै हो, यो परमेश्वरको राज्य चाहिँ मेरै हो भनेर तपाईँ खटिन थाल्नुहुन्छ। किनकि जसरी एउटा बाउ खटिन्छ, छोरा पनि त्यसरी खटिन्छ भने उसलाई थाहा हुन्छ यो बाउले जति पनि खटिँदैछ त्यो चाहिँ छोराकै हुन्छ भनिकन। त्यसले गर्दा यो लेभलमा आएपछि तपाईँलाई परमेश्वरले दिनुभएको अधिकारहरू, त्यो अथोरिटीहरू, अथोरिटी साथ तपाईँ बोल्न सुरु गर्नुहुन्छ। तपाईँभित्र भएको डाउटहरू, शङ्काहरू हराउँदै जान्छ। अनि जब पनि तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग उभिनुहुन्छ विथ फुल कन्फिडेन्टमा, पूर्ण आत्मविश्वास तपाईभित्र आउन सुरु गर्छ, किनकि तपाईँ जान्नुहुन्छ मेरो पिता चाहिँ स्वर्गको पिता हुनुहुन्छ भनिकन। अनि यो ज्ञान तपाईमा आइसकेपछि अब तपाईँलाई डाउटको कुरै हुँदैन, शङ्का भन्ने कुरै हुँदैन, फुल कन्फिडेन्स साथ तपाईँ बोल्नुहुन्छ। मत्ती 11:27 यसरी भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टलाई पिताको सबै कुरोहरू थाहा थियो, सिक्रेट्सहरू। हामी त्यो भर्सलाई हेर्न सक्छौँ। टाइम निकै गइसकेछ है, अझै एउटा भाग छ। 11:27, सबै थोक मलाई मेरो पिताबाट सुम्पिएका छन् र पिता बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, औ न त पुत्र तथा पुत्रले प्रकट गर्ने इच्छा गरेकोले बाहेक अरू कसैले पितालाई चिन्छ। अनि हामी यदि पितालाई राम्रोसँगले चिन्नु हो भने, उहाँको रहस्यहरू राम्रोसँगले बुझ्नु हो भने चाहिँ हामी यो सनसिपको क्यारेक्टरमा, एटिट्युडमा हामी आइसकेको हुनुपर्छ। अनि यूहन्ना 10:30 पनि यसरी भन्नुभयो येशू ख्रीष्टले, म अनि पिता एउटै हो भनिकन। अनि जसै यो भन्नु चाहिन्छ के हो भन्दा चाहिँ जुन भिजन पिताको छ, जुन इच्छा पिताको छ, पुत्रमा पनि त्यही इच्छा अनि त्यही दर्शन छ। अनि जब हामी यो लेभलमा आइपुग्छौँ, हाम्रो विचार स्वर्गसँग मिल्न थाल्छ, परमेश्वरसँग मिल्न थाल्छ। हामी साधारण व्यक्ति हुँदैनौँ, जहिले पनि परमेश्वरको नजरबाट हामी हेरिरहेका हुन्छौँ। त्यसले गर्दा यो लेभलमा, यो स्तरमा जसै हामी आइपुग्छौँ, हामी परमेश्वरसँग हामी एक हुन पुग्छौँ, अर्थात् उहाँको दर्शन, उहाँको इच्छासँग हामी एक हुन सक्छौँ। जसरी येशू ख्रीष्ट आज्ञाकारी भइकन उहाँले त्यो दर्शन अनि भिजनलाई पुरा गर्नलाई उहाँ क्रुसमा पनि चढ्नुभयो। अब भिन्नता के छ साथी अनि छोरामा चाहिँ? अब हेर्दै जाउँ। साथीलाई धेरै रहस्यको कुरोहरू थाहा हुन्छ मित्रलाई, तर छोरालाई सबै सिक्रेटहरू थाहा हुन्छ, बाउको रहस्यको कुरोहरू, बाउको व्यवहार बानी सब थाहा हुन्छ। साथीलाई थोरै मात्रै थाहा हुन्छ, बताएको हुन्छ गुप्त कुरोहरू त छोरासँग मात्रै बाँडचुँड गर्छन्, बिजनेसको कुरोहरू होइन। मुकेश अम्बानीको आफ्नो साथीहरू छ बिजनेसको, तर टिप्सहरू उसले छोरासँग साझा गर्छ। मित्रको अधिकार हुँदैन। यदि म मुकेश अम्बानीको साथी हो भने पनि मेरोमा अधिकार हुँदैन, म मुकेश अम्बानीको नाउँ चलाउन पाउँदैनौँ, तर छोरासँग अधिकार हुन्छ, उसले आफ्नो बाउको नामलाई प्रयोग गर्न सक्छ। आमेन। त्यसैले गर्दा हामी परमेश्वरको नाउँलाई प्रयोग गर्न सक्छौँ। हामी येशूको नाममा निस्किजा हामी भन्न सक्छौँ। आमेन। किनकि हामीलाई पनि उही अधिकार दिएको छ। अनि परमेश्वरलाई भेट्ने, बातचित गर्ने, फेलोसिप गर्ने, मित्रसँग हाम्रो सधैँ भेटघाट हुँदैन नि होइन, कोही बेला बाहिर गएको होला, फोनमा होला बातचित, तर हाम्रो छोरासँग चाहिँ हाम्रो डेली नै दिनहुँ हाम्रो सङ्गति हुन्छ, हामी बातचित गर्छौँ। आमेन भन्नुहोस् न। तपाईँ आफ्नो छोराछोरीको लागि कति मोडी मेट्नुहुन्छ होइन? टाढो गयो भने तपाईँ आइपुगिहाल्नुहुन्छ। हाम्रो डिकन सञ्जय गाडीमा टाढो जानु मन गर्नुहुन्न, उहाँ घरमा तब्लुक्क आइपुग्नुहुन्छ आफ्नो परिवारको लागि। किन हाम्रो सङ्गति हुन्छ परिवारसँग र हामी परिवारदेखि टाढो हुन हामी इच्छा राख्दैनौँ। अर्को के हुन्छ भन्दा चाहिँ एउटा साथीले आफ्नो साथीको नाम लिएर केही बेनिफिटहरू उठाउनु पाउला, तर एउटा छोरामा चाहिँ आफ्नो बाउको नाम लिने र त्यो अधिकारलाई लिने पुरा अधिकार उसलाई दिएको हुन्छ। अनि रोमी 8:19 पद हामी पढौँला, के भन्छ बाइबलले। आहा, निकै टाइम गइसकेछ त, आज बिस्तारै नै बोलेर जाउँ है, तपाईँलाई हतार छ, एउटा डल्लै छ है। रोमी 8:19 यहाँनिर पढ्नुहोस् त। सृष्टि बडो उत्कण्ठाको साथ परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। किन यो लेभलमा, यो अन्तिम दिनमा मण्डलीहरू आउनुपर्छ भन्दा चाहिँ सृष्टि आफै पनि प्रसव वेदनामा गएको छ, ताकि परमेश्वरको पुत्रहरू यो लेभलमा आउन सकोस् र परमेश्वरको अधिकार चलाउन सकोस् यो अन्तिम दिनमा। यदि अन्तिम दिनमा शक्तिशाली काम हुनु हो भने चाहिँ हामी यो लेभलमा आइसकेको हुनुपर्छ। तपाईँ घरमा गएर प्रकाशित पुस्तक 12 अध्याय पनि पढ्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ कि कस्तो पुत्र जन्माउनु पर्ने हो मण्डलीले, हाम्रो प्रार्थनाद्वारा कस्तो पुत्र जन्माउनु पर्ने हो भनेर तपाईँले पाउनुहुन्छ 12 अध्यायमा। अब पाँचौँ लेभलमा हामी जान्छौँ। यो साह्रै मनपर्ने, हामी सबैको फेभरेट हुनसक्छ। पाँचौँ लेभल हो ब्राइड अफ क्राइस्ट। आमेन। अनि यो चाहिँ सबैभन्दा उच्च स्तरको म्याचुरिटी हो, परिपक्वता हो। अनि हामी छोरासँग आएर हामी अधिकार चलाउन सक्छौँ, तर ब्राइडसम्म आइपुग्दा नि हामीले सर्व सर्व परमेश्वरलाई सुम्पिसकेका हुन्छौँ। आमेन। हाम्रोमा लेना देना केही पनि हुँदैन, मात्र आफ्नो दुलाको लागि, आफ्नो पतिको लागि आफूलाई सिँगार्नु बाहेक हामीलाई केही अरू चासै हुँदैन। आमेन भन्नुहोस् न। अनि यो लेभल परमेश्वरले सबैबाट चाहनुहुन्छ। यो स्तरमा चाहिँ हामी मण्डली आइपुग्नै पर्छ। हामी बिस्तारै हेर्नेछौँ। यति साह्रो उच्च स्तरीय यो लेभल हो, यो स्तर हो, एउटा दुलै हुनु पाउनु परमेश्वरको। अनि यो लेभलमा आइपुग्दा चाहिँ हाम्रो आत्मिक सेन्सहरू यति साह्रो सेन्सिटिभ हुन्छ, यति साह्रो संवेदनशील भइसकेको हुन्छ हाम्रो विचारहरू। मेरो दुलाले अब के चाहनुहुन्छ, उहाँ आउनुसाथ तपाईँलाई थाहा भइसकेको हुन्छ नि होइन? तपाईँको पति आउनुसाथ फिक्का चिया दिनुपर्ने हो कि चिनीको चिया दिनुपर्ने तपाईँलाई थाहा हुन्छ एउटा पत्नीलाई। त्यस्तै मण्डलीलाई थाहा भइसकेको हुन्छ। यति साह्रो सेन्सिटिभ आत्मिक इन्द्रियहरूले यति साह्रो काम गर्छ कि परमेश्वरको मुड कस्तो छ पत्नीहरूलाई थाहा हुँदैन। बुढा आज रिसाएको छ, म ज्यादा बोल्नु हुँदैन, होइन? हो कि होइन भन्नुहोस्? मेरो वाइफले राम्रो बुझेको हुन्छ। कोही बेला म अलिकति गेस्टले पनि न्यु खोजिरहेको हुन्छ फोनमा, म रिसाइरहेको हुन्छु, अनि मेरो वाइफ काम भएर बस्छन् त्यति बेला। अनि तपाईँहरूलाई पनि थाहा हुन्छ बुढा आज काम भएर रिसाएको छ भने चाहिँ आज कसरी मेरो हस्बेन्डको मुडलाई राम्रो बनाउनु, त्यो एटिट्युड वाइफहरूलाई थाहा हुन्छ। कसै छोरालाई पनि थाहा हुँदैन। छोरा त के भएछ बुढोलाई आज, छोरी पनि रिसाउँछ, बाउलाई के भएछ आज, अचानक पो रिसाउँछ त मलाई केही नगरी। तर पत्नीलाई थाहा हुन्छ आज बाउलाई के भयो, हो कि होइन? अनि तपाईँले कसरी फकाएर फुस्लाएर चिया दिएर हुन्छ कि मिठो मिठो पकवान पकौडाहरू भाजाहरू बनाएर हुन्छ त्यो मनलाई। तर यो माहौल छैन भने चाहिँ घरमा झगडा सुरु भइहाल्छ। पत्नीहरूले यो ट्रिक्स तपाईँले बुझ्नु भएन भने चाहिँ अब घरमा झगडा हुन थाल्छ। त्यसरी नै हाम्रो पनि जब हामी परमेश्वर यो लेभलमा आउँछौँ नि, परमेश्वरको मुडलाई हामी बुझ्छौँ, परमेश्वरको मनलाई हामी अब खुलेआम हामी देख्न थाल्छौँ कि परमेश्वर के चाहनुहुन्छ। धेरैचोटि परमेश्वर हामीसँग रिसाउनुहुन्छ, किन रिसाउनु भयो हामी बुझिहाल्छौँ। परमेश्वरले तपाईँसँग नबोलेको कति भइसकेको हुन्छ तपाईँलाई थाहा भइहाल्छ, यो कारणले गर्दा मेरो दुल्हा आज मसँग बातचित गरेको छैन भनिकन। अनि मण्डली सेन्सिटिभ हुन थाल्छ यो लेभलमा आइसकेपछि चाहिँ। जसरी एउटा वाइफ, एउटा पत्नीले आफ्नो पतिको सबै कुरोलाई बुझेको हुन्छ नि, अब यहाँ आइपुग्दा चाहिँ हामीले परमेश्वरको सबै हावभावहरू हामी बुझेका हुन्छौँ। परमेश्वरले के गरेको चाहनुहुन्छ, कहिले प्रार्थनाको बसेको चाहनुहुन्छ, सब तपाईँलाई थाहा हुन्छ। अनि त्यो अनुसार तपाईँले काम गर्नुहुन्छ। अनि बाइबलले हामीले धेरै खण्डहरूमा उहाँको दुलही हो भनिकन उहाँले वर्णन गर्नुभएको छ। प्रथम त एपिसी 5 अनि 22 अनि 24 मण्डली अनि पति पत्नीको विषयमा राख्दै गर्दा चाहिँ पावलले परमेश्वर पनि हाम्रो पति हुनुहुन्छ भन्ने कुरालाई यहाँ उल्लेख गरेको हामी पाउँछौँ। अनि यशैया 55:5 यसरी भनेको छ, तेरो सृष्टिकर्ता चाहिँ तेरो हस्बेन्ड हो, तेरो पति हो भनिकन यहाँनिर अगमवक्ताले इजरायलीलाई भनिरहेको हुन्छ। यशैया 54:5 परमेश्वर हाम्रो पति हुनुहुन्छ, आमेन। अनि दोस्रो कोरिन्थी 11:2 पदमा यहाँ के पावलले के भन्छ भन्दा चाहिँ, मैले ख्रीष्टसँग तिमीहरूको मग्नी गरिदिएको छु, आमेन। हामी इङ्गेज भएका छौँ मण्डली, किनकि हामीलाई थाहा छ एउटा समय आउँछ जब थुमाको विवाह पनि हुन्छ। त्यही कारण मग्नी भएपछि के गर्छ दुलहीले? आफूलाई पवित्र लाग्छ, आफूसँग भएको फ्रेन्ड सर्कलहरूलाई उसले छोड्न सुरु गर्छ। के भन्छ, सधैँ फ्रेन्डसँग राति राति एउटा केटी डुल्दै थियो भने अब मग्नी भएपछि उसलाई थाहा हुन्छ अब मेरो ब्राइड ग्रुमलाई, मेरो पतिलाई यो कुरा मन पर्दैन, किनकि उहाँले मलाई औँठी दिकन, बैनामा पवित्र आत्मा दिकन मेरो मग्नी गर्नुभएको छ भनेर हामीलाई थाहा हुन्छ। र त्यसले गर्दा हामी मण्डली हामीले पवित्र राख्छौँ आफूलाई, सबै हाम्रो नराम्रो सर्कलदेखि हामी टाढो बस्छौँ। जुन कुरोहरू तपाईँको मग्नी गरेको तपाईँको हुनेवाला दुल्हालाई मन पर्दैन, हामी सबै कुरा छोडिसकेका हुन्छौँ। हुनसक्छ तपाईँको रिस तपाईँको लागि प्यारो थियो होला, तर तपाईँको दुल्हालाई त्यो मन पर्दैन भने तपाईँले छोडिसकेको हुन्छ। यसरी नै हामी परमेश्वरको लागि सिङ्ग्रिँदै गएको हुन्छ। अनि दोस्रो कोरिन्थी 11:2 पदमा यही भनेछ कि आज ख्रीष्टसँग चाहिँ हाम्रो मगनी भइसकेको छ। अब यो लेभलमा आइसकेपछि हामी के हुन्छ भन्दा चाहिँ अब हाम्रो मग्नी भएपछि हामी येशू आउने समयलाई हामी पर्खिरहेका छौँ, आमेन। येशू आइकन हामीलाई दुलही कहिले बनाउँछ भनेर मण्डलीले पर्खिरहेको हुन्छ। अनि हाम्रो मुख्य फोकस केमा हुन्छ भन्दा चाहिँ हामी त्यो वचनलाई अब हाम्रो जीवनमा कोट हुन्छ। तपाईँलाई थाहा छ जो यो लेभलमा पुगेको व्यक्तिहरू हुन्छ नि, खालि पवित्रताको कुरा गर्छ, खालि पवित्रता। तपाईँलाई पनि रिस उठ्छ बेला बेलामा, होइन कतिचोटि पनि पवित्रताको कुरा गर्छ यो व्यक्तिले, किनकि उसलाई थाहा छ कि हाम्रो दुल्हा चाहिँ कस्तो पवित्र हुनुहुन्छ। पत्रुसले मण्डलीलाई भन्छ, be holy because I am holy भनिकन परमेश्वरले मण्डलीलाई भन्नुभयो, पवित्र हो किनकि म पवित्र छु। अब यो दुलहीको लेभलमा आइसकेपछि सबैभन्दा तपाईँको प्राइमेरी फोकस, तपाईँको मुख्य ध्यान आफूलाई पवित्र राख्नु बाहेक अरू केही पनि हुँदैन। जसरी एउटा पत्नीको फोकस के हुनुपर्छ, मतलब हुन्छ भन्दा चाहिँ हुनु पर्ने हो है, हुन्छ पनि, आफ्नो हस्बेन्डको लागि आफूलाई चोखो अनि पवित्र राख्नुपर्ने हो। पतिहरूलाई जसरी पत्नीहरू अरू कुरोमा अल्झिरहेको मन पर्दैन, अरू तपाईँको फ्रेन्ड सर्कलहरूमा बातचित गरिरहेको त मन पर्दैन पतिहरूलाई, त्यसरी नै परमेश्वरलाई पनि मन पर्दैन।
अरूसँग बातचित गरिरहेको है, परमेश्वरले चाहिँ पर्खिरहेको मेरो पत्नी कहिले आउँछ र हामी घनिष्ठ भएर हामी बातचित गरौँ भनेर हामी चाहिँ अरू कुरोमा लागिरहेको हुन्छ नि। आज त मेरो साथीको घरमा पार्टी छ, या तपाईँको लुगा भाँडा हुनसक्छ, या तपाईँको मेकअप हुनसक्छ, तपाईँको करियर हुनसक्छ। अनि एउटा दुलहीले चाहिँ सब कुरोहरू दाउमा लाउँछ। तपाईँहरू यहाँ धेरै पत्नीहरू हुनुहुन्छ, तपाईँले आफ्नो करियरलाई दाउमा लागिकन तपाईँको हस्बेन्डसँग तपाईँ विवाह गर्नुभयो कि होइन भन्नु त? मेरो वाइफ उसको पनि ठुलो सपनाहरू थिए होइन, तपाईँको पनि आफ्नो सपनाहरू हुँदा हुँदा पनि म मेरो पतिकै खुसीमै खुसी हुन्छु भनेर तपाईँले आफ्नो दाउमा लाउनु। अब यो लेभलमा आइपुग्दा चाहिँ तपाईँ मण्डलीहरू आफ्नो सेवकाई होस् कि जेसुकै होस्, तपाईँले परमेश्वरको लागि दाउमा लाउनुहुन्छ। मेरो दुलालाई यदि यो काम मन पर्दैन भने म छोडिदिन्छु। त्यसलाई पावलले के भन्छ, यो लेभलमा पुगेको थियो पावल, मैले जे जे ज्ञान हासिल गरेको थिएँ नि ख्रिस्टको लागि त म व्यर्थै ठान्छु भनिकन। यो लेभलमा आइपुग्नेले मात्र आफ्नो डिग्रीहरूलाई यसरी फ्याँकिदिन्छ, तपाईँको बाइबल अन्डरस्ट्यान्डिङहरूलाई फ्याँकिदिन्छ, तपाईँको अध्ययन, तपाईँको प्रार्थनाहरू भुइँमा फ्याँकिदिन्छ। किन भन्दा चाहिँ तपाईँहरूको दुल्हालाई त्यो मन परेन। धेरैचोटि हाम्रो सेवकाई पनि हाम्रो दुल्हाको लागि बाधा हुन्छ। मैले धेरै साल अगाडि बेनी हिनको एउटा टेस्टमनी सुने, उहाँ धेरै बिमार अस्वस्थ हुनुभयो, दुःख गरेर बाँच्नुभयो। अनि उहाँले त्यो समयमा भिजन देख्नुहुँदा उहाँले के भन्नुभयो भन्दा चाहिँ, मैले धेरैचोटि मेरो परमेश्वरसँग म सम्बन्ध बिताएन रहेछु। त्यसले गर्दा उहाँले उहाँको जुन सेवाहरू थियो नि सब कम्ती गर्नुभएको थियो। उहाँ यता जाने प्रचार गर्ने काम उहाँले टोटली बन्द गरिदिनु भएको थियो अनि परमेश्वरसँग रहनलाई उहाँले इच्छा गर्नुभएको थियो। यो लेभलमा आइपुग्दा चाहिँ हामी यही हुन्छौँ कि परमेश्वरको अगाडि हामी आफूलाई कसरी पवित्र राख्नु, यो हाम्रो प्राइमेरी फोकस हुन्छ। मण्डलीको अरू फोकसमा भन्दा पनि ज्यादा यो कुरोहरूमा हामी ध्यानमा दिएका हुन्छौँ। प्रस्थान 34:14 मा पढौँ त हामी के लेखेको छ यहाँ, भाइ हालिदिउँ त। प्रस्थान 34:14, एक्सोडस 34 verse 14। मुनिको मात्रै पढ्नु, मुनिको मात्रै पढ्नु त, लास्टको। अब यही मात्रै एउटा यस्तो सम्बन्ध हो जहाँ कुट कुटको डाहा भरिएको हुन्छ। सायद तपाईँको हस्बेन्डले डाहा गर्दैन होला, भनेको छैन होला, आरिस लाग्दैन होला, तर डाहाले भरिएको हुन्छ तपाईँको पति। तपाईँ कोहीसँग मजाले बातचित गर्नु त खुलेर रिसाइहाल्छ। किन भन्दा चाहिँ यो लेभलमा जसै आइपुग्छौँ नि हामीलाई थाहा हुन्छ कि मेरो पति चाहिँ डाहा हुन्छ, उहाँ चाहिँ जेलस परमेश्वर। यहाँ त लेखेको छ है परमेश्वर पनि जेलस गड हो भनिकन हो। यद्यपि जेलसी राम्रो होइन, तर यो जुन पवित्र जेलसी छ नि, हामीलाई पवित्र राख्ने जेलसी, त्यसले गर्दा हामी एकदमै पवित्र हुनुपर्छ। एकदमै डाहा हुन्छ यो सम्बन्धमा चाहिँ। परमेश्वरले हामीसँग डाहा गर्नुहुन्छ। हामी कुनै कुरामा अल्झिरह्यौँ, तपाईँको लागि तपाईँको सेवकाई प्यारो भयो परमेश्वरभन्दा ज्यादा, तिनीहरू परमेश्वरको अगाडि मूर्ति बन्न पुग्छ। तपाईँको मिनिस्ट्रीहरू, तपाईँको प्रेयर लाइफहरू धेरैचोटि यो हाम्रो लागि नि, परमेश्वरको लागि नि एउटा मूर्ति बन्न पुग्छ, परमेश्वरलाई अड्काउने कुरोहरू। हामी नर्मली कस्तो प्रार्थना गर्छौँ भन्नु त, पास्टर दानले गत समय पनि भनिराख्नु भयो, यत्रो लिस्ट निकालेर सब्जीको लिस्ट तपाईँले आफ्नो हस्बेन्डलाई दिएको जस्तै, मलाई यो चाहियो, त्यो चाहियो, मलाई यो भएन, त्यो भएन, यो भइरहेको छ, त्यो फलाना मन परेन, त्यो छिमेकीले मलाई यसरी न्यु खोज्यो, चर्चमा यस्तो भइरहेको छ, मैले मौका पाएको छुइनँ, या के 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 बगाएर बगाएर ब्ला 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 आमेन। के परमेश्वरले यो चाहनुहुन्छ तपाईँसँग? म मेरो वाइफसँग नि मैले मेरो कुरा गरिरहेँ भने नि मेरो वाइफ रिसाउँछ भोलिदेखिको, किनकि मलाई थाहा हुनुपर्छ मेरो वाइफले के चाहन्छ। अनि त्यो हिसाबले जब हामी बातचित गर्छौँ नि, कुरा पनि मजाले बढ्दै जान्छ। यो तपाईँले घरमा प्र्याक्टिस पनि गर्नुहोस्। तपाईँको विवाहित हुनुहुन्छ र कति विवाह गर्न इच्छुकहरू हुनुहुन्छ है, आउँदो सालहरू को कसको छ होइन विवाहहरू, अनि तपाईँले यो प्र्याक्टिस गर्नुहोस्। तपाईँले यो नहेर्नुहोस् कि तपाईँलाई के चाहिन्छ, तर यो सोध्ने कोसिस गर्नुहोस् तपाईँलाई के चाहिन्छ, मेरो बुढालाई के चाहिन्छ, मेरो हस्बेन्डलाई के चाहिन्छ, मेरो पतिलाई के चाहिन्छ। लिस्ट राख्नुहोस् कुनै समय छोटो यो है लिस्ट भनेर चाहिँ देखाउनुहोस्, भनिरहनु पर्दैन, परमेश्वरलाई थाहा छ। मत्ती 6:33, तिमीहरू अन्य जाति जस्तो नबडबड, यो चाहिँ खास यस्तोको लागि भनिएको हो, तर अरूको लागि चाहिँ आफ्नो हृदय खोल्नुहोस्। तपाईँले भन्नुहोस् तपाईँले के चाहनुहुन्छ, हे मेरो दुल्हा तपाईँले के चाहनुहुन्छ। एउटा दुल्हा अनि दुलहीको के हुन्छ इच्छा भन्दा चाहिँ, मैले हिजो मात्रै एउटा तपाईँले फेमस हिजो अस्ति मर्डर भयो चार्ली क्रिक भन्ने तपाईँले हेर्नुभयो अमेरिकाको होइन, एकदमै बोल्ड व्यक्ति थियो। अनि उहाँले एउटा ठाउँमा प्रचार गर्दै गरेको मैले सुन्दै थिएँ, हिजो साह्रो मजाको लाग्यो क्या। मैले मेरो वाइफलाई पनि भनेँ, उहाँले के भन्नुहुन्छ, आफ्नो छोराछोरीसँग हाम्रो सम्बन्ध राम्रो हुनु साह्रै असल कुरोहरू हो, बाइबलीय हो यो।
हाम्रो सम्बन्ध आफ्नो छोराछोरीसँग राम्रो हुनुपर्छ, तर हस्बेन्ड अनि वाइफमा मात्र कभनेन्ट भन्ने कुरा चाहिँ राखिएको छ। अनि यो कभनेन्ट चाहिँ तपाईँले हामीले बुझ्न सक्नुपर्छ। कसैसँग कभनेन्ट बाँधिएको छैन। जब तपाईँ विवाह गर्नुहुन्छ नि, कभनेन्ट तपाईँले आफ्नो पति या पत्नीसँग बाँध्नुहुन्छ। त्यसले गर्दा हामीसँग पनि परमेश्वरले पत्नी हौ तिमीहरू, तिमीहरू मेरो दुलही हौ भनिकन उहाँले करार बाँध्नु भएको छ। अनि करार भन्नु साथ बुझिहाल्नुहोस्, यो चाहिँ गम्भीर कुरो हो नि, परमेश्वरले यसलाई सिरियस लिनुहुन्छ भनिकन। त्यसले यो सम्बन्धमा मात्र कभनेन्ट हुन्छ, पति अनि पत्नीको सम्बन्धमा। त्यसले गर्दा चाहिँ हामी बुझ्न सक्छौँ। अनि उत्पत्ति 2:24 परमेश्वरले आदमको लागि एउटा सहयोगी बनाइदिनु भयो नि, होइन? सहयोगी, ऊ एक्लै बच्नु असल छैन भनिकन परमेश्वरले इभलाई बनाउनु भयो। अनि किन बनाउनु भयो? यहाँबाट हामी के कुरालाई बुझ्न सक्छौँ भन्दा चाहिँ परमेश्वरले उत्पत्तिमै उहाँको यो विचार थियो कि मानव जातिलाई जसरी उहाँले एउटा आफ्नो पुरुषको लागि एउटा स्त्री एउटा पत्नीलाई बनाउनु भयो, अनि मेरो लागि पनि मण्डली चाहिँ भविष्यमा मेरो पत्नी हुन्छ, मेरो दुलही हुन्छ भनिकन एउटा अगमबानी तौरमा हामी यो कुराहरू बुझ्न सक्छौँ। त्यसले त मण्डली, तपाईँ आज परमेश्वरको हामी दुलही हौँ, पत्नी हौँ हामी। र एउटा पत्नीले कसरी आफ्नो पतिको आदर गर्नुपर्छ भनिकन तपाईँले पाउनुहुन्छ एपिसी 5 अध्यायमा पढ्दै जानुहोस्। पत्नी कसरी सबमिसिभ हुनुपर्छ, यो लेभलमा आइपुग्दा चाहिँ हामी कस्तो हुन्छौँ भन्दा चाहिँ हामी धेरै ज्यादा सबमिसनमा हामी भरोसा गर्न सुरु गर्छौँ। जसरी पत्नीहरू हामीसँग विवाह गरेपछि सबमिसिभ हुन्छ नि, होइन? डराउँछन्, ला म टाइममा पुगिनँ भने मेरो बुढा मसँग रिसाउँछ, मैले खाना मिठो बनाएँ भने मेरो पति मसँग रिसाउँछ, यदि म राम्रोसँगले सिङ्ग्रिनँ भने मेरो पत्नी मसँग रिसाउँछ। सबमिसिभ हुन्छौँ हामी। अनि त्यसरी नै जब हामी यो लेभलमा आइपुग्छौँ, हामी परमेश्वरको अगाडि हामी सबै आर्ग्युमेन्ट गर्नुभन्दा अगाडि पनि, गनगनाउनुभन्दा अगाडि पनि हामी ज्यादा सबमिसिभ हुन्छौँ। एकदमै आफूलाई हामीले सबमिट गर्छौँ, उहाँको अधीनतामा हामी दिइपठाउँछौँ। तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँलाई नराम्रै होस् तर पनि तपाईँ सबमिसिभ हुनुहुन्छ, किनभने यो लेभल साह्रै नै घनिष्ठ हुन्छ। अनि परमेश्वरले चाहनुभएको यो हो। अनि परमेश्वरले आदम अनि हवालाई, आदमको लागि हवा बनाउँदै गर्दा परमेश्वरले के बनाउनु, यहाँ के लेखेको छ भन्दा चाहिँ हामी पढौँ त त्यो भाइ, जेनेसिस 2:24। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। पति यस्तो सम्बन्ध परमेश्वरले बनाउनु भएको यस्तो पवित्र सम्बन्ध जहाँ मात्र एउटा पुरुष अनि एउटा स्त्री इन्टिमेट हुनसक्छ र एउटै शरीर हुनसक्छ। यो मात्रै सम्बन्ध, अरू कुनै सम्बन्ध तपाईँले पाउनुहुन्न। यद्यपि संसारमा धेरै नराम्रो सम्बन्धहरू तपाईँले पाउनुहुन्छ आजको दिनमा। चार्ली क्रिक त्यसैको लागि बोल्दा आज उहाँलाई सुट गरियो। आज पुरुष पुरुषले सम्बन्ध बनाइरहेको छ, केटी केटीले सम्बन्ध बनाइरहेको छ, विवाह अगाडि पनि सम्बन्ध छ, भ्रूण हत्याहरू हुन्छ। तर चार्ली क्रिक त्यसको विरुद्धमा बोल्दै गर्दा उहाँलाई सुट गरियो। किन भन्दा चाहिँ एउटा पवित्र सम्बन्ध परमेश्वरले उत्पत्तिमा बनाउनु भयो, त्यो हस्बेन्ड एन्ड वाइफको सम्बन्ध, जहाँ मात्र एउटा पुरुष अनि स्त्री इन्टिमेट हुनसक्छ अनि उनीहरू एउटै शरीर हुन्छन्। छोरा अनि बाबु कहिले पनि एउटा शरीर हुँदैनन्, तर हस्बेन्ड अनि वाइफ मात्र एउटा शरीर हुन्छ। किन भन्दा चाहिँ त्यो इन्टिमेसी जो हस्बेन्ड एन्ड वाइफको हुन्छ, छोरा छोरी, छोरा अनि बाउकोमा पनि त्यत्रो इन्टिमेसी हुँदैन। त्यसले गर्दा यो सम्बन्ध परमेश्वरले चाहनुहुन्छ कि हामी परमेश्वरसँग इन्टिमेट भएको, उहाँसँग समय बिताएको, उहाँले त्यो समयलाई खोजिराख्नुहुन्छ। गत समय तपाईँले पास्टर दानको डिप कल्स टु डिप भन्ने वचन आज तपाईँले रिलेट गर्नु सक्नुहुन्छ, किन त्यो इम्पोर्टेन्ट थियो भनिकन, किनकि त्यो हस्बेन्ड वाइफको एउटा क्यारेक्टर हो। जब जहिले पनि हामी परमेश्वरसँग गहिरिने कोसिस गरिरहेका हुन्छौँ। त्यसले गर्दा हामी यो लेभलमा आइपुग्दा चाहिँ हामी परमेश्वरको उपस्थितिलाई ज्यादा बढी मात्रामा खोज्छौँ। सबै कुरोभन्दा पनि, तपाईँको सेवकाईभन्दा बढी, तपाईँको काम धन्दा पानीभन्दा पनि, इष्टमित्रभन्दा पनि बढी तपाईँलाई परमेश्वरको उपस्थिति सबैभन्दा प्यारो छ। दाउद राजाले खोजेको यही हो। मोरोले मृग किन तिर्खायो? दाउद राजा तिर्खाएको कारण पनि यही हो, किनकि दाउद राजाले परमेश्वरलाई आफ्नो पतिको रूपमा एक्सेप्ट गरिसकेको थियो। आज उहाँले हामीलाई मग्नी गरेर जानुभयो दोस्रो कोरिन्थी 11:2, तर हामीले चाहिँ औँठीको, त्यो मग्नीको औँठीलाई हामीले त्यति साह्रो ध्यान दिएका छैनौँ र हाम्रो जिन्दगी एकदमै बिटुलिरहेको छ। रोहित दाजुको एउटा गीत साह्रो मनपर्छ मलाई। तपाईँले गीत सुन्नु भएको छ रोहित दाजुको, दुलही दुलहीको? दुलहाले आफ्नो दुलहीलाई यसरी भन्छ, धेरैजना बिच बारिएको मुटु तिम्रो कसो गरिदिने मलाई, भइदिएछु म त पढाई। अब दुलहीले आफ्नो दुलहीलाई भन्छ, यीशु क्रिस्टलाई, सबै छोडी आउँछु चोखो माया लाउँछु अब अङ्गालोमा ल्याऊ मलाई, तिम्रो माया देऊ मलाई। यो हो एउटा दुलही दुलहीको गीत चाहिँ। त्यसले गर्दा हाम्रो हृदय बाँडेको छ भने हाम्रो दुल्हा हाम्रो नजिक आउन सक्दैन। तपाईँको पत्नी है र तपाईँको बुढा कसैसँग नराम्रो तरिकाले बोल्दैछ भने तपाईँलाई थाहा हुन्छ, चाल पाउनुहुन्छ अनि तपाईँ रिसाउनुहुन्छ नि। त्यसरी पति पनि रिसाउँछन् तपाईँसँग। अनि भन्नुको अर्थ तपाईँ सुन्नुहोस्, अघि हामीले हेऱ्यौँ प्रस्थान 34:14, उहाँ चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। एउटा यस्तो रिलेसन जहाँ चाहिँ डाहा कुटकुटको भरेको छ परमेश्वरको हृदयभित्र। परमेश्वर डाही हुनुहुन्छ हामीसँग। भन्नुको अर्थ तपाईँ बुझ्नुहोस् उहाँले कस्तो गम्भीर रूपमा यो सम्बन्धलाई लिनुहुन्छ। हाम्रो हस्बेन्ड वाइफको सम्बन्ध पनि गहिरो गाढो प्रगाढ छ यो सम्बन्ध। जसरी तपाईँ रिसाउनुहुन्छ आफ्नो पत्नी अरू पुरुषहरूसँग बातचित गर्दै गरेको अरू कुरामा अल्मलिरहेको, त्यसरी त्योभन्दा बढी परमेश्वर तपाईँसँग रिसाउनुहुन्छ। अब त्यो रिसाउँदै गर्दा असल पत्नी छ भने चाहिँ परमेश्वरको मुडलाई तपाईँले बुझ्नुहुन्छ, जसरी तपाईँको पतिको मुडलाई बुझ्नुहुन्छ त्यो अनुसार तपाईँ पश्चाताप अनि परमेश्वरको उपस्थितिमा फर्केर आइहाल्नुहुन्छ। तर बुझ्नु भएन भने तपाईँ परमेश्वरको हृदयदेखि टाढिँदै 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 जानुहुन्छ र तपाईँको करियर, तपाईँको सेवकाई, तपाईँको इच्छाहरू तपाईँको पतिको इच्छाभन्दा बढी प्रगाढ हुँदै जान्छ, अग्लिँदै जान्छ र सम्बन्ध बिग्रेर जान्छ। अनि एउटा समय आउँछ तपाईँ नि हामी परमेश्वरको सम्बन्धदेखि टाढो भइसकेको हुन्छौँ। सेवकाई गरिरहनु भएको हुन्छ तर परमेश्वरले तपाईँलाई चिन्दैन, चिन्दैन भन्नुहुन्छ तपाईँलाई। अनि एपिसी 5:22-24 हामी के पढ्छौँ भन्दा चाहिँ पावलले के नियम राखेको, मैले सक्नु आँटेँ, पावलले के नियम राखेको छ भन्दा चाहिँ कति पत्नीहरू कसरी तिमी पतिको अधीनमा बस्नुपर्छ, पति तिमीहरूको शिर हो भनिकन पावलले यहाँनिर लेखिएको छ। जसरी तपाईँले घरमा सायद अब तपाईँले आफ्नो पतिलाई शिर मान्नु भएको छ या भएको छैन म जान्दिनँ, तर यो केसमा चाहिँ तपाईँलाई अप्सन छैन। परमेश्वर तपाईँको शिर हुनुहुन्छ, उहाँ हस्बेन्ड हुनुहुन्छ, उहाँ मण्डली तपाईँको, हामी मण्डली परमेश्वरको पत्नी हौ। त्यसले गर्दा हामी सबमिसनमा जानै पर्छ, उहाँको अधीनतालाई, उहाँको कन्ट्रोललाई हामीले अप्नाउनै पर्छ भन्ने कुरालाई यहाँनिर बताएको छ। त्यसले गर्दा यो लेभलमा आइसकेपछि अब हामी परमेश्वरको अगाडि बढी हामी हाम्रो मागलाई भन्दा बढी हामी कसरी सबमिसनमा बस्नु, कसरी उहाँको अधीनतामा बस्नु, यो कुरालाई बढी हामी ध्यान दिन थाल्छौँ। त्यसले गर्दा चोखो राख्ने कोसिस गर्छौँ हामी। एपिसी 5:27 तपाईँले हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ, के लेखेको छ, उहाँ त्यो मण्डलीलाई लिन आउनुहुन्छ जो चाहिँ दागरहित अनि चाउरी नपरेको छ। अनि हामी बढी यसमा फोकस गर्छौँ, क्रिमले सिङ्ग्रेर होइन, हाम्रो पहिरनले सिङ्ग्रेर होइन, तर आत्मिक शुद्धतामा, पवित्रतामा हामी सिङ्ग्रिन सुरु गर्छौँ। मण्डलीको थुप्रै कार्यक्रमहरूलाई अगाडि सारेर होइन। आज धेरै मण्डलीहरू कार्यक्रम गर्ने मण्डली मात्र भएको छ, कार्यक्रम बहुत छ त्यो मण्डलीमा, तर आफूलाई सिङ्ग्रने कुरामा भने जिरो। त्यसले गर्दा मण्डलीको सबैभन्दा यो एपिसी 5:27 चुनौतीपूर्ण तपाईँले हेरिराख्नुहोस्। किन चाहिँ यो दुलहीको लेभल चाहिँ यो लेभलमा हामी हरेक मण्डली आउनै पर्छ भन्दा चाहिँ किनकि परमेश्वरको वचनले सफासँग लेखेको छ, अब उहाँ आउनु हुँदा चाहिँ उहाँले दुलहीलाई लिन आउनुहुन्छ। आमेन। उहाँले नोकरलाई लिन आउनु हुँदैन, दासलाई लिनु आउनुहुन्न, साथीलाई पनि लिनु आउनुहुन्न, तर उहाँले दुलहीलाई लिनु आउनुहुन्छ। त्यसले गर्दा हामी चाहिँ स्पटलेस, दागरहितको हुनु एकदमै जरुरी छ। हाम्रो चौरी परेको बाटोहरूलाई हामीले अहिले नै फ्याँक्नु जरुरी छ। हाम्रो धार्मिकता वस्त्रहरूलाई अहिले पनि सफा गर्न जरुरी छ। रेभलेसन तपाईँ हेर्नुहोस् 19:7-9 पदमा त्यहाँनिर थुमाको विवाह छ। अघि हामीले दोस्रो कोरिन्थी 11:2 पदमा हेऱ्यौँ, उहाँले हामीलाई मग्नी गरेर जानुभयो। अब प्रकाश पुस्तक 19 अध्यायमा चाहिँ हामीलाई विवाह गर्नका लागि आउनुहुँदैछ, उहाँ दुलहीलाई ल्याउन आउनुहुँदैछ। त्यसले गर्दा हाम्रो पवित्रताले मात्र उहाँलाई इम्प्रेस गर्छ। यो लेभलमा आइपुग्दा नि हामीलाई एउटा पत्नीको पवित्रताले मात्र इम्प्रेस गर्छ। त्यसले गर्दा मण्डली हामी पवित्र हुन सिक्नुपर्छ। अनि यो लेभलमा आएपछि तपाईँको प्राइमेरी फोकस चाहिँ यो हो, कसरी आफूलाई दागरहित, चौरी नपरेको अनि पवित्र बनाउनु तपाईँलाई थाहा हुन्छ। किनकि यो वचनमा यसले लेखेको छ, दुलही चाहिँ आफै सिङ्ग्रिएकी छे भनेर लेखिएको छ। तपाईँ 19 अध्यायमा पढ्नुहोस् 7-9 पद, दुलही चाहिँ आफै सिङ्ग्रिएकी छे। अब तपाईँलाई कसैले सिङ्ग्रिँदैन। यदि पवित्र आत्मा हाम्रो साथीको रूपमा हुनुहुन्छ हामीलाई सिँगार्नलाई, तर हामी आफै सिङ्ग्रिनुपर्छ। हामी मण्डली, एक एकजना मण्डली हामी आफै परमेश्वरको लागि सिङ्ग्रिनुपर्छ। त्यसले गर्दा हामी किन यो लेभलमा आइपुग्दा चाहिँ हामी परमेश्वरलाई मात्र खोजी गर्छौँ भन्दा चाहिँ किन येशू ख्रीष्ट मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। आज घरमा गएर श्रेष्ठ गीत डल्लै पढ्नु होला है, तपाईँ एकदम रोमान्टिक हुनुहुन्छ त्यो पढ्नु साथ। सायद पत्नीहरू तपाईँ आफ्नो पतिसँग रोमान्टिक हुनु बिर्सिनु भएको छ भने नि श्रेष्ठ गीत पढ्नुहोस्। अनि येशू ख्रीष्टको लागि पनि कसरी तपाईँ त्यो लेभलमा आइपुग्नु सिक्नुहोस्।
कसरी त्यहाँनिर दुलार दुलीले एकअर्काको विषयमा वर्णन गरिएको छ, त्यो लेभलमा तपाईँ आइपुग्नु पर्ने हुन्छ। परमेश्वरलाई तपाईँको पवित्रता अनि तपाईँको जरुरत छ। परमेश्वरको इच्छा के छ भन्दा चाहिँ कहिले मेरो छोरा वा छोरी आइकन मसँग घनिष्ठतामा बस्छ, मसँग समय बिताउँछ। जसरी एउटा पत्नी वा पतिलाई आफ्नो पति वा पत्नी बातचित गरेको तपाईँलाई मनपर्छ नि होइन? सायद पत्नीले धेरैचोटि प्रायः जस्तो पत्नीहरूले नै कम्प्लेन गर्छ, आजकल त मेरो हस्बेन्ड त मसँग बातै गर्दैन, समय बिताउँदैन। तर तपाईँले त्यो अवस्था बनाउनु यो तपाईँको कर्तव्य हो। तपाईँको पति आइकन तपाईँसँग बातचित गर्ने माहौल बनाउनु यो तपाईँको कर्तव्य बन्छ। हामी धेरैचोटि कम्प्लेन गर्छौँ नि, मसँग त परमेश्वर बोल्नै हुन्न। बोल्ने माहौल बनाउनुहोस् न, तपाईँको पति आइपुगिहाल्छ त। आफूलाई पवित्रतामा सिङ्ग्रेर राख्नुहोस् त, त्यो पवित्रताले परमेश्वरलाई एट्र्याक्ट गर्छ। तपाईँको कामहरूले तपाईँको मुखले गर्दैन, तपाईँको प्रार्थनाले पनि गर्दैन, तपाईँको पवित्रताले गर्छ। पतिलाई एट्र्याक्ट गर्नु कुरै तपाईँको पवित्रता, तपाईँको नम्र हृदयले तपाईँ पतिको अगाडि जानुहोस्। यो हामीलाई भौतिक रूपमा पनि काम लाग्छ ल, तपाईँहरूले यसलाई अलिकति उयो गरेर लानुहोस्। त्यसले गर्दा येशू ख्रीष्टले हामीलाई क्रुसिफिकेसनद्वारा हामीलाई मग्नी गर्नुभयो र अब उहाँ फेरि घोडामा चढेर उहाँलाई लिन आउनुहुन्छ। घोडामा चढेर उहाँ आउनुहुँदैछ दुलहीलाई लानको लागि। आमेन। र हाम्रो विवाह हुन्छ। त्यसले गर्दा हामीले त्यति बेलासम्म आफूलाई पवित्र राख्नु जरुरी हुन्छ। यो वचन सुन्दै गर्दा तपाईँलाई यो प्र्याक्टिकलमा पनि तपाईँलाई काम लाग्छ है त। ल, घरमा गएर मनन गर्नुहोस् होला है, मेरो हस्बेन्ड किन मसँग बातचित गर्दैन भन्ने तपाईँले हेर्नुहोस्। अब भिन्नता हेरौँ त, सके पनि मैले भिन्नता हेर्नुहोस्। छोरा अनि पत्नीमा चाहिँ के भिन्नता हुन्छ त? यो सम्बन्ध, यो लेभलमा हाम्रो के भिन्नता हुन्छ भन्दा चाहिँ छोराले आफ्नो बाबुको अगाडि छोराको रूपमा आफूलाई सबमिसन गरेको हुन्छ, म तपाईँको छोरा हुँ भनिकन। तर यहाँनिर एउटा वाइफको रूपमा आफूलाई टोटल्ली सबमिसन गरेको हुन्छ। जसरी एउटा स्त्रीले आफ्नो पतिको लागि आफ्नो घरबार सब छोड्छ, उसरी नै हामी जब यो लेभलमा आउँछ नि, परमेश्वरको उपस्थितिमा बस्नुभन्दा प्यारो हामीलाई केही पनि लाग्दैन। केटाहरूले गाउँछ नि हाम्रो, तपाईँको उपस्थिति मेरो लागि प्यारो छ भने, यही तपाईँको दिनौको मोटो यही हुन्छ। अर्को हुन्छ, एउटा बाउ छोरामा पनि कम्ती जेलसी हुन्छ है। छोराले बाउले भनेको कुरा सुनेन, अरूले भनेको सुन्दैछ भने कम्ती हल्का रूपमा, तर त्यसको जिन्दगी हो भनेर हामी छोडिदिन्छौँ। तर यहाँ चाहिँ अब पत्नीले पतिको इच्छालाई पुरा गरेन भने चाहिँ अब पति चाहिँ पुरा रिसाउँछ नि, यहाँ त झगडा हुन्छ। हाम्रो परमेश्वरले त हामीले सिधै झगडा गर्नुहुन्न, तर तपाईँसँग बस्न बातचित गर्नै छोडिदिन्छ। त्यहाँदेखि तपाईँको मुटु बाँडेको हुन्छ, अघिको गीत जस्तो। तपाईँले घरमा गएर त्यो गीत यहाँनिर बजाउने भए त है बजाइदिनुहुन्थ्यो, ईर्ष्यामा साह्रै जल्ने येशू तिम्रो हृदय रहेछ भन्ने गीत। अरू प्रेमीसँग देख्दा उहाँ कसरी छटपटाउँछ उहाँको हृदय भनिकन यो गीतमा वर्णन गरिएको साह्रै राम्रो गीत छ। तपाईँ घरमा गएर सुत्नुहोस् र रोमान्टिक हुनुहोस् येशू ख्रीष्टको अगाडि। एउटा पास्टर हुनुहुन्थ्यो अस्ट्रेलियाको, मलाई साह्रो अनुराग लिम्बू भन्ने अस्ट्रेलियाको पास्टर लिम्बू, उहाँले बाइबल त्यस्तो व्यक्तिलाई मात्र पढ्नु दिनुहुन्थ्यो, को रोमान्टिक छ लु श्रेष्ठ गीत मात्रै पढ्नु लाउनुहुन्थ्यो। त्यो पनि रोमान्टिक भावमा पढ्नुपर्ने हुन्थ्यो त्यो वचन। त्यो ठाडो पऱ्यो भने उहाँले भएन भएन भनेर अर्कोलाई दिन लाउनुहुन्थ्यो। धेरैचोटि परमेश्वरलाई यो सम्बन्धमा आउन हामी जरुरी छ। हामी उहाँको पत्नी हौँ। तपाईँ जब बस्नुहुन्छ परमेश्वरको अगाडि, तपाईँ मेरो पति हुनुहुन्छ, म तपाईँको दुलही हुँ, आउनुहोस् हामी बसेर बातचित गरौँ। किनकि जसरी हामीले उत्पत्ति 2:24 हेरौँ, एउटै शरीर हुन्छ भनेको छ, विवाह गरेपछि सब कुरो छोड्छ भनेको छ। त्यसरी हामीले पनि सब कुरो छोडेर परमेश्वरसँग एकै हुन्छन् पत्नीहरू चाहिँ। अर्को हुन्छ परमेश्वरसँग इन्टिमेसी हुन्छ छोराको, तर पत्नीको चाहिँ एउटै शरीर भएको हुन्छ। आमेन। हामी धेरैचोटि हाम्रो मित्रहरूसँग पनि हामी घनिष्ठ हुन्छ होइन, एकअर्कासँग साझा गर्छ कुरोहरू, तर पत्नीसँग चाहिँ हाम्रो एउटै शरीर भएको हुन्छ। हाम्रो विचारहरू मिल्न सुरु गर्छ, एकअर्काको मनलाई हामी बुझ्न सुरु गर्छौँ। पतिलाई के मनपर्छ, पत्नीलाई के मनपर्छ हामीलाई थाहा हुन्छ। मेरो हस्बेन्डले पिरो खाँदैन, तपाईँलाई थाहा भइसकेको हुन्छ। त्यही कारण तपाईँले पिरो सब्जी पतिको लागि अलग्गै निकालेर पिरो बादमा हाल्नुहुन्छ, किनकि तपाईँलाई उहाँको मुड थाहा भइसकेको हुन्छ। अनि एउटा छोरामा चाहिँ कस्तो हुन्छ, मेरो पिताको इच्छालाई कसरी पुरा गर्नु, यो इच्छा, यो डिजायर एउटा छोरालाई हुन्छ। म कहिले मेरो पिताको असल छोरा बनाऊ भन्ने पिताको इच्छालाई उसले पछ्याउँछ। तर एउटा पत्नीको इच्छा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ आफ्नो पतिको लागि कसरी म सबमिटमा बस्नु, कसरी आफूलाई प्योर दागरहितको बनाउनु, यो चाहिँ एउटा पत्नीको इच्छा हुन्छ। त्यसले गर्दा यो फरक फरकको चाहिँ सम्बन्धमा अब म निष्कर्षमा आएँ त ल, मैले ज्यादा 15 मिनट ज्यादा समय लिएँ। एट कन्क्लुजनमा भन्नुपर्दा हामी परमेश्वरको लागि दास भएर जिउँ। परमेश्वरको लागि दासै भएर हामीले जिउनुपर्छ। रिवार्डहरूलाई नखोजिरहनुहोस्। अनि हाम्रो पूर्ण हृदयबाट एउटा नोकरले जस्तै परमेश्वरको सेवा गर्न हामी कहिले नछोडौँ। आमेन भन्नुहोस् न। जहिले पनि परमेश्वरलाई खाँचो परेको समयमा जसरी एउटा मित्र अभाइलेबल हुन्छ, उपलब्ध हुन्छ एउटा साथीको दुःख सुन्नुको लागि, उसलाई सुझाउ दिनको लागि, त्यसरी नै परमेश्वरको मनका कुरोहरू सुन्नको लागि एउटा साथीको जस्तो भएर तपाईँ अभाइलेबल भइदिनुहोस् परमेश्वरको अगाडि, ताकि कुनै गुप्त कुरोहरू भन्नु आँट्दा एउटा साथी जस्तो भइकन परमेश्वरको मनका कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। परमेश्वरको इच्छा अनि दर्शनलाई जसरी एउटा छोराले बुझ्छ उसरी नै त्यो बुझेर काम गर्नलाई कहिले तपाईँले नछोड्नुहोस्, त्यो सन्सिपमा आउनु कहिले नछोड्नुहोस्। तर यो सबै कुरा हुँदा हुँदा आफूलाई परमेश्वरको दुलही जस्तै दागरहित अनि चाउरी नपरेको बनाउन हर तरिकाले तपाईँले कसरत गरिरहनु पर्ने हुन्छ। त्यसले गर्दा यो कन्क्लुजनमा मैले यो कुराहरू राखेको। आउनुहोस् हामी प्रार्थना गरौँ।